जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँड।
सुरुदेखि नै म्युट हो यो। कसै भागवतहरूलाई सोध्नु त, कसैलाई सोध्नु त, कोही हुनुहुन्छ? यो कहाँबाट छ, कहाँबाट थालौँ भन्नु त? सुरुदेखि 24बाटै।
जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी।
जय श्रीमन्नारायण। अस्मद् गुरुभ्यो नमः। अस्मत् परम गुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजेक्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यति पतिपदभृङ्गं कौशिकाभीषचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यनन्तवरेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमद्कोविद श्रीपराङ्कुशैते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकात् गुरुपदे श्रीकेशवार्यं भजे। ज्ञानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म सर्वेश्वर अखिलेश्वर कर्तुम अकर्तुम यथा कर्तुम सर्वसमर्थ भगवान श्री पुरुषोत्तम भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य अलवारत्न स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुभएका सम्पूर्ण आचार्य चरण जति पनि महाभागवतहरू हुनुहुन्छ, भक्तिमय मातृशक्ति हुनुहुन्छ, हजुर सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै यस पुरुषोत्तम सत्रमा स्वागत नमन वन्दन गर्दै सबैमा जय जय श्रीमन्नारायण। हामी यो पुरुषोत्तम भगवानका कृपाले प्राप्त भएको यस पुरुषोत्तम मासमा भगवान का पावन चरित्रहरू, भक्तका पावन यी कथा चरित्रहरू हामी श्रवण गर्दै आइरहेका छौँ र यो श्रवण गर्ने क्रममा हामी 23 अध्याय हामीहरूले पुरा श्रवण गरिसकेका छौँ, जहाँ हामीहरूले योभन्दा पहिलेको सत्रमा 21-22 अध्यायमा विधि विधानका बारेमा, सदाचारका बारेमा हामीहरूले श्रवण गर्यौँ। आचारका बारेमा, आचार प्रथमो धर्म भनेर शास्त्रले बताए अनुसार यदि आचारै छैन भने आचारहीनम न पुनन्ति वेदाः यद्यपि गीता सषड्भिरङ्गैः भनेर शास्त्रकारहरूले बताउनु भएको छ। ज्ञान सर्वोपरि हो, ज्ञान उत्तम हो, ज्ञान श्रेष्ठ हो, सर्वमान्य हो। रीते ज्ञान न मुक्ति, यो पनि हो, ज्ञान नभई मुक्ति पनि मिल्दैन। तर कस्तो ज्ञान भन्दा जीवनमा उतारेको ज्ञानले त्यसले काम गर्दछ भन्ने हाम्रो मत हो, यो हाम्रा आचार्यहरूको मत। जुन ज्ञान छ, भोक लागेको छ, तिर्खा लागेको छ, पानी पिउँदा प्यास मेटिन्छ भन्ने ज्ञान हो, पानी नपी प्यास मेटिँदैन। भोक लागेको छ, केही प्रसाद लियो भने भोक मेटिन्छ भन्ने त्यो ज्ञान हो, र जबसम्म प्रसाद बनाएर भगवान्लाई भोक लगाएर त्यो प्रसाद पाइँदैन तबसम्म त्यो ज्ञानले मात्र भोक प्यास मेटिँदैन। त्यही भएर ज्ञान बिना मोक्ष मिल्दैन, त्यो एकदम सही हो। रीते ज्ञान न मुक्ति, तर त्यो ज्ञान व्यवहारिक हुनुपर्छ, जीवनमा लागू गरेको जो ज्ञान हो त्यो ज्ञानले मोक्ष दिन्छ। जो अनुष्ठानमा आएको जो ज्ञान हो, अनुष्ठानमा आएको ज्ञानले मोक्ष दिन्छ। अब पुस्तकमा भएको ज्ञानले त मोक्ष दिँदैन, पुस्तकमा भएको ज्ञानले मोक्ष दिँदैन। मिठो कुराको बारेमा चर्चा गर्नु र खानुमा अन्तर हुन्छ। त्यसलाई अनुभव पर्यन्त, अनुभवमा नउतारिकन त्यसले काम गर्दैन भनेर ज्ञानीहरूले, हाम्रा पूर्वाचार्यहरूले बताउनु भएको छ। त्यो ज्ञानलाई जीवनमा उतार्नु पर्दछ। र कुनै पनि व्रत अनुष्ठानहरू गर्दा जो सदाचारलाई महत्त्वपूर्ण मान्नु भएको छ। पहिले आचार अनि विचार हुन्छ। यदि आचारै ठिक छैन भने ईश्वरको विचार पनि हुँदैन। ईश्वरका बारेमा चिन्तन गर्नका लागि पनि सदाचार हुनुपर्दछ। खानपिन कस्तो वस्तु, सात्विक आहार अन्न ग्रहण गर्नुपर्दछ भगवानलाई भोग लगाएर। यदि आचार नै ठिक छैन भने हाम्रो विचार कहिले पनि हुँदैन। त्यही भएर पहिलो धर्म हो आचार। आचार प्रभवो धर्म, आचार प्रथमो धर्म। त्यही कुरालाई बताउँदै कुनै पनि शुभ कार्यमा जो नियमहरू बताइएको छ त्यो चाहिँ अनुकरणीय हुन्छ। त्यसलाई छोडेर होइन म त यस्तो किन आवश्यक गर्नु, म ईश्वरको चिन्तन गर्छु नि भन्दा ईश्वरको चिन्तन पनि हुँदैन। यदि आचार ठिक छैन भने विचार पनि हाम्रो ठिक हुन सक्दैन। त दिनचर्याका बारेमा कस्तो हाम्रो दिनचर्या हुनुपर्छ पुरुषोत्तम महिनाभरि ती हामीहरूले श्रवण गरिसकेका छौँ। जो दृढधन्वा राजालाई वाल्मीकि मुनिले बताउनु भएको छ। र अतिथि सेवा, अतिथिको सेवा गर्दा पुरुषोत्तम महिनामा कस्तो फल मिल्छ भन्दा चित्रबाहु राजा र अगस्त्य मुनिको संवाद ल्याएर चित्रबाहुलाई उनको पूर्वजन्मको कथा अगस्त्य मुनिले बताउँदै हुनुहुन्छ। जो अगस्त्य मुनि भनेका ठुला ज्ञानी वैष्णव धर्मका जो आरम्भ त भगवानबाटै भएको भने ठुलो योगदान दक्षिणमा बसेर यो वैष्णव धर्मको प्रचार गर्नमा ठुलो योगदान छ। किन भन्नुहुन्छ भने एउटा कथा आउँछ अगस्त्य मुनिका बारेमा, एउटा विन्ध्याचलको चर्चा आउँछ। विन्ध्य पर्वत, विन्ध्याचललाई एउटा अभिमान आयो, विन्ध्य पर्वतलाई अभिमान आयो। कस्तो अभिमान आयो भन्दा सुमेरुको यति धेरै किन मान्छेले प्रशंसा गर्छन्, म पनि के सुमेरुभन्दा कम हो भन्ने भाव आयो र त्यो विन्ध्य बढ्न लाग्यो। अहङ्कार, उसको अहङ्कार बढ्दै गर्दै त्यो पर्वत बढ्दै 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 कति पुग्यो भन्दा माथि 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 सूर्यको प्रकाशलाई, सूर्यको गतिलाई अवरुद्ध गर्यो भन्ने यो कथा छ। त्यो पर्वत यति माथि उचालियो, यसको आध्यात्मिक अर्थ पनि हुन्छ। आध्यात्मिक अर्थ नै हामीहरूले ग्रहण गर्नुपर्दछ, किनभने एउटा पर्वत उचालिएर सूर्यको यात्रालाई अवरुद्ध गर्नु भनेको यो लौकिक कथा नभएर यो आध्यात्मिक घटनालाई हामीहरूले जोडेर हामीहरूले अनुमान लगाउन सक्छौँ। र सूर्य भनेका ज्ञानका देव हुन्, धियो यो नः प्रचोदयात्, बुद्धिका प्रेरक, हाम्रो आत्मालाई सचेत गर्दछन्, आत्मालाई सञ्चालन पनि गर्दछन्। सूर्य अन्तर्यामी जो सूर्यनारायण भगवान हुनुहुन्छ, त उहाँ प्रकाश दक्षिण प्रान्तमा पुगेन भनेको ज्ञान, सूर्यको प्रकाश रोकिनु दक्षिण भाग, जो अहिले हामी द्राविड देश दक्षिण भारत भनेर जो बताउँदछौँ, त्यो विन्ध्य पर्वत उचालिएर उताको भागमा प्रकाशै पुगेन, अन्धकार जस्तो भयो। ज्ञान बिना मान्छे पुरै आसुरी प्रवृत्तिका भए, राक्षस जस्ता भए, भाषा केही भएन, ज्ञान केही भएन, बिल्कुल बिल्कुल एउटा पशुता जस्तो, आसुरीपन जस्तो छायो। अनि यता जो ऋषिमुनिहरू बस्नुभयो, एउटा बैठक राखियो यहाँ यता उत्तरतिर ज्ञानीहरू धेरै थिए, ऋषिहरू। उत्तरतिर एउटा बैठक बस्यो। अब के गर्ने त, दक्षिणका त्यतातिर संस्कार संस्कृतिहरू भएन, त्यहाँनिर कोही ज्ञानी जान सकेनन्, त्यहाँको भाषा बुझ्न कठिन भयो। त त्यो ठाउँमा पनि हामीले ज्ञानको प्रचार गर्नुपर्छ। अब कसलाई पठाउने भन्दा त्यतातिर आउँदै जाँदै गर्नुभएका ऋषि हुनुहुन्थ्यो यिनी अगस्त्य मुनि। जो अगस्त्य हुनुहुन्थ्यो उहाँ दक्षिणतिर जाने आउने काम गर्नुहुन्थ्यो र उहाँले चिन्नु पनि भएको थियो र केही भाषाहरू उहाँलाई थाहा पनि थियो दक्षिणतिरको। त्यही भएर सबै ऋषिहरूले अगस्त्यसँग प्रार्थना गर्नुभयो, ल हजुरले गएर त्यो क्षेत्रमा ज्ञानको प्रचार गर्ने उपदेश दिने। किन भन्दा त्यहाँ कस्तो कथा छ भन्दा हजुरको शिष्य अगस्त्य मुनिको शिष्य विन्ध्य पर्वत जो विन्ध्याचल हुन्, यी अगस्त्य मुनिका शिष्य थिए। त अगस्त्य मुनि आउनुभयो दक्षिणका यात्राका लागि, दक्षिण जानु पर्यो भनेर आउनुभएको, विन्ध्यामाथि चढिएका थिए, उठेका थिए। त्यो पहाड पार गर्न कठिन थियो। त गुरुलाई देख्ने बित्तिकै विन्ध्याचलले साष्टाङ्ग गरो। साष्टाङ्ग गरेपछि गुरुले भन्नुभयो, बाबु जबसम्म म उताबाट आउँदिनँ फिर्ता तिमी नउठ्नु है, तिमी उठ्यौ भने फेरि पछाडिबाट देख्दैनौ मलाई, म यो पहाड चढेर यता पार गर्न सक्दिनँ, जबसम्म म आएर बाबु उठ भन्दैन तिमी यहाँ सुतिराख्नु, यहाँ आराम गरिराख्नु है, मेरो प्रतीक्षा गर्नु भनेर अगस्त्य मुनि जानुभएको, फिर्ता आउनु भएन, उहीँ दक्षिणमै गएर बस्नुभयो। त्यही ठाउँलाई सम्वर्धन गर्नुभयो, त्यहीँ शिक्षा दीक्षाको प्रचार प्रसारहरू गर्नुभयो, सबैलाई शिक्षा दिनुभयो, ज्ञानी बनाउनु भयो भन्ने यो कथा छ। यो आध्यात्मिकता त्यही हो। विन्ध्याले सूर्यको प्रकाश छेलो विन्ध्य पर्वतले त सूर्यको प्रकाश भने ज्ञानको प्रकाश, ज्ञानदेखि रहित थिए। त अगस्त्य मुनिलाई त्यो ठाउँमा पठाइयो उत्तरबाट दक्षिणमा। त अगस्त्य मुनिले गएर त्यो ठाउँमा सबैलाई शिक्षा दीक्षा दिएर सबैलाई ज्ञानी त बनाइयो। अब त्यो भाषा जो पेशाची भाषा भनेर भनिन्थ्यो, तिनीहरूको भाषा पनि राम्रो थिएन, केही नै थिएन। त अगस्त्य मुनिले ठुलो तप गरेर त्यहाँ भगवान्सँग प्रार्थना गरेर भगवानको दर्शन गरेर भगवान्ले त्यही भाषामा, त्यही साहित्यमा, त्यही क्षेत्रमा अवतार लिएर त्यो ठाउँलाई, त्यो भूमिलाई पवित्र पार्दै त्यो भाषामा भक्तहरू पठाएर, आफ्ना विभूतिहरूलाई पठाएर, आफ्ना आयुधहरूलाई पठाएर त्यही भाषामा गान गर्नुभयो, भगवत मङ्गला शासनहरू गर्नुभयो, अलवारीहरू आउनुभयो र त्यो क्षेत्रलाई नै, त्यो पुरै भूभागलाई नै पवित्र पार्ने काम, पवित्र पार्नमा अगस्त्य मुनिको ठुलो हात छ। त्यस्ता वैष्णव श्रेष्ठ हुनुहुन्छ ऋषि अगस्त्य। ती अगस्त्यले चित्रबाहु नाम गरेका जो यी राजा थिए, यी राजालाई पूर्वजन्मको चरित्र बताउँदै हुनुहुन्छ। र पूर्वजन्मको चरित्र बताउने क्रममा एउटा उनको पूर्वजन्ममा ऊ शूद्र थिए, मणिग्रीव नाम गरेका एक उच्छृङ्खल धुन्धुकारी जस्ता भनौँ त्यस्तो वृत्ति भएका, चोरी गरेर व्यभिचार गरेर जीवनयापन गर्थे। जुन उनको कार्यले उनको जो समुदाय हो, उनको जो वर्ग हो, जो परिवारले पनि परित्याग गर्यो, पुरै उनीहरूको जाति भनौँ, समुदाय भनौँ, समुदायले पनि परित्याग गर्यो, यहाँसम्म कि राज्यले पनि दण्डित गर्यो। त सबैबाट तिरस्कृत दण्डित भएर यो एक्लै भए। त सबैले त्याग गरे पनि श्रीमतीले त्याग गरिनन्, पतिव्रता थिइन्। ती पतिव्रता श्रीमतीलाई लिएर ऊ जङ्गलमा गएर बस्छ हिंसा गरेर। त त्यतिकैमा बाटो भुलिएर जङ्गलमा मूर्छित भएका एक उग्रदेव नाम गरेका मुनिलाई मणिग्रीवले भेट्छन् र घरमा लिएर जान्छन् कुटीमा, जो छाप्रो बनाएका थिए जङ्गलमा, त्यही छाप्रोमा राखेर केही स्वस्थ बनाउँछन् र सेवा गर्दछन्, पानी पिलाउँदछन्, सरोवर देखाउँदछन्, फलफुलहरूले सेवा गर्दछन्। त गइसकेका उग्रदेव, जो उग्रदेवले आफूलाई अब म बाँच्दिनँ भनेर एक प्रकारले हरेस खाइसकेका जो थिए, त एकाएक आँखा खुले र उहाँ स्वस्थ भइसकेपछि खुसी भएर तिमीहरूले मेरो गएको प्राण मलाई फिर्ता ल्याइदियो, म त मर्छु भन्ने थियो, म बाँचेँ, ल तिमीहरू को हौ परिचय देऊ र यो दुःख कहाँबाट आयो, यो दुःखको म निवारण गर्छु, तिमीहरू के चाहन्छौ भनेर यस्ता उग्रदेव ऋषिका वचन, मुनिका वचनहरू सुनेर यी खुसी भएर मणिग्रीवले आफ्नो पूर्वजन्म, आफ्नो जो पहिलेको जन्म, जो जीवन हो, पूर्व जीवन कुन अवस्थाले के के कार्य गरेर यो ठाउँमा आइपुगेको, जङ्गलमा आएको, सबैबाट तिरस्कृत भएर त्यो अवस्थाको वर्णन गर्दैछन्। आउनुहोस् पहिले हामी पाठ श्रवण गरौँ, तत्पश्चात हामी कथा सुन्नेछौँ। अथ चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच चमत्कारपुरे रम्ये विद्वजनसमाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सद्विजः धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धि समपद्यतः निजधनपरित्यागकृतमे दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यम् अपेयं पीयते स्मः। चौरहिंसापराश्चाहं परित्यक्तसुबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा अवशिष्टं चेत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृता सर्वै वनवासमजयकरं कृत्वा जीववदं नित्यं जीवेयं भार्यया सह एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य सम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान् त्वमहं शरणं यात सपत्नीको महामुने।
उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलम्यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रते विना तीर्थे विना दानयत्नत दारिद्र्यं लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मास श्रीपुरुषोत्तम भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टाय। तेन ते तीव्रदारिद्र्यं समूलं न समेष्यति। तिलतैलेन कर्तव्य सर्पिषा वैभवे सति तैर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। एङ्गुदिजन्मतैलेन दीपकुर्या त्वया न गयन यावन्मासं सविनयं सनियमं मणिग्रीव स्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सपत्नी निरन्तरम् एतमेव कर्तव्यं मासमात्रं त्वया वनेः। अयमेवोपदेशस्तु सपत्निकाय मे कृतः त्वदातिथिप्रसन्नेन मया निगमनिश्चितः। अवैधं दीपदानं हि रमवृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। कृष्णचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। वेदाभ्यासो गयाश्राद्धं गौतमी तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। कुर्वादिशतवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। एतद्गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुभ्राता पुत्रपौत्र यशस्करम्। वन्द्या वन्द्यत्वशमनम् अवैधव्यकरं स्त्रिया राज्यदं राजभ्रष्टस्य चिन्तितार्थकरं नृणाम्। कन्या विन्देत भर्तारं गुणीनं चिरजीविनं कान्तार्थी लभते कान्तं सुशीलां च पतिव्रतां। विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपप्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। एतदुक्तमया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्टसेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्यसौ प्रयागं सञ्जगामः द्वैभजं मुरलिहस्तमनसा श्रीहरिं स्मरन्। अनुगत्वाग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनराव व्रतो नत्वा दम्पते हृष्टमानसौ। आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ नियतुर्मास युगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमनागत पुरुषोत्तम तौ तस्मिन् चक्रदीपं तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इंगुदिजैनतैलेन वैभवार्थमतीन्द्रितौ एवं तयो कृतवतर्जगाम पुरुषोत्तम। उग्रदेव प्रसादेन विनिर्धूतमनोमलौ कालस्य अवश्यमापन्नौ पुरन्दरपुरीं गतौ। तत्र भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनवावतुः। वीरबाहुसुतस्त्वं च चित्रबाहुरिति श्रुतः तस्मिन् पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायण इयं चन्द्रकला नाम्नि महिषीया अधुना तव सुन्दरीति समाख्याता पुनर्जनुषितैङ्गनाः। पातिव्रतेन धर्मेण तवाद्यङ्गार्धहारिणी पतिव्रता हि या नारी पतिपुण्यार्धभागिनी। कृतेन दिव्यदानेन मासे श्रीपुरुषोत्तमे इंगुदि जैनतैलेन तव राज्यमकण्टकं। किं पुनः सर्विषादीपं तिलतैलेन वा पुनः य करोति अखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशय। किं पुनः सोपवासाध्ये चरत पुरुषोत्तमं। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनि सत्कृतं समधिगम्य तत्कृताम् अक्षया शेषमुदीर्य निर्ययौः। इति श्रीवीरनारदपुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायणनारदसंवादे दृढधनुपाख्याने दीपदानमाहात्म्य कथं नाम चतुर्विंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चविंशोऽध्यायः।
दृढधनोवाच तस्मै वद ब्रह्मण उद्यापन विधि मुने पुरुषोत्तममासे व्रतेनं कृपया नृणां। वाल्मीकिरोवाच समासत् प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम् उद्यापनमुदीरितम्। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाण्यके क्रियां समाहितमना भूत्वा 30 विप्रनिमन्त्रयेत सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्या अथवा सप्त पञ्चवित्तानुसारत तथा मध्याह्न समय द्रोणमानेन भूपते तदर्धेन तदर्धेन निजशक्त्यानुसारत पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वार कलशा ताप्य हैमवरत राजता शुभा ताम्रवा मृण्मय शुद्धा अपरणा मण्डलोपरिः चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विता सद्वस्त्रवेष्टिता नागावल्लिदलसमन्विताः वासुदेवं धलधरं प्रद्युम्नं देवोत्तमम् अनिरुद्धं चतुर्षेवं स्थापितफलेषु च पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं तथा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगं विप्रः चत्वार एवात्र वर्णीय जपार्थिना द्वे द्वे वस्त्रे च दातव्या समुद्रादिसंयुतेः आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततो पूर्वोक्तविधिना पूजाकार्य शास्त्रीयाः चतुर्व्यूह जपकार्यो वृत्तै विप्रैश्चतुर्विधैः चतुर्दिक्षु प्रकर्तव्या दीपा चत्वारो धृता अर्घ्यदानं तथा कार्यं नारिकेलादिविक्रमातः पञ्चरत्न समायुक्तैर्जानुभ्यं शक्तभूतलः सोपाणिपुटमध्यस्थैर्यथालब्धैर्फलैः शुभैः श्रद्धाभक्तिसमायुक्ता सपत्नीकमदान्विता अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहार्घ्यमया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्याहरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्ते नाम मन्त्रे तिलहोमं च कारयेत्। ततस्तदन्तिं तन्मन्त्रैः कार्यतर्पणमार्जने निराजयेत्। ततो देवं सराधं पुरुषोत्तमं नीराजयामि देवेशम् इन्दीवरदलछविं राधिकारमणं प्रेम्णः कोटिकन्दर्पसुन्दरम्। अन्तर्ज्योत्यनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित व्रजवधो वृन्दावने सुन्दरम्। ध्यायेत राधिकया सकौस्तुभं मणिप्रद्योतितोरस्थलं राजतरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। ततः पुष्पाञ्जलिं ध्यात्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृह्णीयुतः। नौमि नित्यं घनश्यामं विधवासमच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिं। पूर्णपात्रं ततो दद्यात् ब्राह्मणेश हिरण्यकम् आचार्य ततो दद्यात् दक्षिणं विपुलं मदाः। आचार्यं तोषयत् भक्त्या वस्त्रैः आवरणैरपि सपत्नीं ततो दद्यात् दक्षिणां परं धेनुकिरेका प्रदातव्या सुशीला च वैश्विनी सचला च सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठी हेमशृङ्गी रौप्यखुर सरोप्यखुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्योरपरिदायकं पद्मष्टविधं दद्यादुपानयुगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय जन्मने शक्तिस्य विलम्बेत स आयुर्विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपम् अद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मनेः सकोटिकुलमुद्धृत्य सर्वगणसेविता विमान अधिरुह्येति गोलोकं योगिदुर्लभं। कन्यादानसहस्राणि वाजवे शतानि च शतान्यक्षत्रदानानि तुलदानानि यानि च महादानानि अन्यष्टौ छन्ददानानि यानि च श्रीभागवतदानस्य कलौ नार्हन्ति षोडशीं। तस्माद् यत्नेन यद्येयं वैष्णवाय जन्मने शम्भूषे वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं अंशानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा त्रिंशत् मध्ये सम्पुटितानि च प्रतिभवन्तो यावन्ति छिद्राणि पृथिवीतले पृथिवीपतेः तावद् वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगि दुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम्। यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम्। शारदा प्रस्थद्वये कांस्य सम्पुटं प्रकीर्तितं निर्धनेन यथाशक्त्यत् कार्यं यथाशक्त्यैः तत्कार्यं व्रतपूर्तयेत व्रतपूर्तयेः। अथवा सामग्र्यमपक्वं सफलं परां तथा तत्र धाय प्रदेयं च पुरुषोत्तम प्रीतये प्रदेयं तत् पुरुषोत्तम प्रीतय। निमन्त्रितान् विप्राणं सस्त्रिकाणं नराधिप सङ्कल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक अयि कामस्मकान् कामान् निखिलान् पूरयासु मे। इति सम्प्रार्थ्य गोविन्दं भोजयत् ब्राह्मणान् मुदा सपत्निकान् सदाचारन् स्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयत् घृतपायसै विप्ररूपमरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन् भोजयत्। भोजनस्य तु सङ्कल्पम् आचरेत् विधिना व्रती द्रक्ष्याभिकदलीभिश्च सुतैश्च विविधैरपि घृतपाचित पक्वान्नैः शुभैश्च मासकैर्भटैः शर्कराघृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारु कर्कटे शाकै आर्तकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकै राम्रे पक्वैः पृथक् पृथक् चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसांस्तत्र परिवेश्य मृदो ब्रुवन्। इदं स्वादमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजितं मुदा विप्रा देयस्ताम्बूलदक्षिणा एलालङ्कर्पूर नागवल्लीदलानि च कस्तूरी च मुरामांसे चूर्णं च खादिरं शुभम् एतैश्च मिलितेर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात् ताम्बूलं जाग्राय एवं कृतप्रयच्छति। सुभगस्य भवेत् तत्र परत्र मृतभुक् भवेत्। परितोष्य पत्निकान् हस्ते दद्यात् च मोदकान् पत्नीभ्यो वैष्णवीर् दद्यात् अलङ्कृत्य विधानतः। आसीमान्तमनुव्रज्य ब्राह्मणस्तान् विसर्जयत मन्त्रहीने इति मन्त्रेण क्षमाय पुरुषोत्तमं यस्य स्मृतेति मन्त्रेण नमस्कृत्य जनार्दनं यदुनां तत्त्वसम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जीत स्वजनैः सार्धं मिथ्यावाद विवर्जित। दर्शस्य दिवसे प्राप्ते कुर्या जागरणं निशि राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमम्। पूजान्ते जन्मस्कृत्य सपत्नीकमदान्विता व्रतिः विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। आचरेत ततो दद्यात् उपहारं समर्पिकम् अन्नदानं यथा योग्यं ददेत् इच्छानुसारत। येन केनापि उपायेन व्रतमेतत् समाचरेत् कुर्यात् स परया भक्त्या दानमित्तानुसारतः। नारी वा नरो वापि व्रतमेतत् समाचरेत दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि। ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथा विमानान्यधिरुह्यैव अधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच इत्थं यो विधिमलम्ब्य शर्करीतिः स कृष्णप्रियतमा मासमादरेण गोलोकं व्रजत् विधूय पापराशिं जात्रत्यं सुखमनुभूय पूर्वकुम्भे। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत उद्यापन विधि कथन नाम पञ्चविंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षड्विंशः। वाल्मीकिरोवाच। अशेषपापनाशार्थं गरुडध्वजतुष्टय गृहीतनियमत्याग उच्यते विधिपूर्वक नक्तभोजि नरो राजन् भ्रमणं भोजयेत् तथा याचित व्रते चैव स्वर्णदानं समाचरेत्। अवश्य यस्तु व्रतकं सदक्षिणां दतृष्णयस्तु दधिवा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा धन्यानां नियमे राजन् गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन् सतुलिं सपरिचितां सुखदां चात्मनो न्यस्य अन्तर्यामि प्रियोजन पर पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करां मौने घण्टं तिलं चैव सैरण्यन् प्रदापयेत। दम्पत्योर्भोजनं चैव सस्नेहं च भुजो सुभोजनं। नखकेशाधरो राजन् नादर्शं दापयेत् सुधा उपानहौ प्रदातव्य उपानः विवर्जनात्। लवणस्य परित्यागे दातव्य विविधा रसाः दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरभक्त्या सवैकुण्ठे वसेत् सदा दीपं च सघृतं ताम्रं काञ्चनीवर्ति संयुतं फलमात्रं प्रदेयं स्यात् व्रतसम्पूर्णहेतवे।
एकान्तोपवासे च कुमनष्टो प्रदपयेत सवस्त्रान् कञ्चनोपेतान् मृन्मयान् अथ काञ्चनं मासान्ते मोदकां 30 छत्रोपानः संयुताम् अनड्वांस प्रदातव्य दुरीक्षमाः सर्वेषाम् अपि लाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम् एकान्ये नरयस्तु मलमासं निषेवते चतुर्भुज नरभूत्वा शयाति परमां गतिम्। एकान्न परं किञ्चित् पवित्रमिह विद्यते। एकान्नन्मनये सिद्धा परं निर्वाणमागताः। अधिमासी नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामं वाप्नोति नरो नैवात्र संशय। पूर्वाण्ये भुञ्जते देव मध्याह्ने मुनयस्तथा अपराह्णे पितृगणा स्वात्मार्थश्चतुर्थकः। सर्वमेव सर्ववेलमतिक्रमे यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभुजि महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने अश्वमेधस्य फलं प्राप्नोति मानव। तस्मिन् विवर्जयन् मासमधिमासे हरिप्रिये। सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्रह्मणोऽपि सन्। तिलानां सङ्ख्याया राजन् स वै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णभक्ते एकादशीं समुपोषयत। आरुह्य गरुडं याति नरभुक्त्वा चतुर्भुज। सदैव पूज्यमानोऽपि अप्सरो गणसेविता। दशमीं द्वादशी चैव एकभुक्तं च कारयेत। प्रीते देवदेवस्य नरस्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं च वर्जयेत। दर्भकूर्चं न वर्जयेत। दर्भेण मार्जयति यस्तो पुरुषं मन्त्रमेव च लक्ष्मणं रजनं वापि विष्ठायां जायते कृमिः। पवित्रा परमा दर्भा दर्भहीन वृथा क्रिया धर्मूले वसेत् ब्रह्मा मध्ये देव जनार्दनः। दर्भाग्रे तु युमानाथस्तस्मात् दर्भेण मार्जयत। न दर्भात् दर्भान् उद्धरेत् शत्रु न पिबेत् पिलापयः। पत्रमध्ये न भुञ्जेत ब्रह्मपत्रस्य भूपते न चरेत्। प्रणवमन्त्रं पुरुडासं न भक्षयेत। नाशनं नुपवीतं च नाचरेत् वैदिके क्रियां। निर्विध्याचरणं कुर्वन् पितृभिः समज्जति। पतन्ति नरके घोरे यावदिन्द्र चतुर्दश। तत्पश्चात् कौकुटिं योनिं शुकरीं वानरीं च वाह। एतस्मात् कारणात् शूद्र प्रणमं वर्जयेत् सदा। नमस्कारेण विप्राणं शूद्रो नश्यति भूमिप। एतत् कृतो महाराज परिपूर्णं व्रतं चरेत। दत्त्वा दक्षिणं वापि नरकं यान्ति वै नरा। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतकैवल्यमासाद्य हन्दकुष्टि प्रजायते। धरामराणां वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयद् भूपवचां शेषां श्रेयो विकामी मनुज विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतो पठे च नित्यमनसो विरामम्। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरि। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायण नारद संवादे गृहीतनियमत्यागो नाम षड्विंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तविंशः। श्रीनारायण उवाच। इत्युक्त्वा विरतं राजा मनीश्वरमणिनमत अपूजयत् ततो भक्त्या सपत्नी कुमुदान्वितः। पुररे कृते तत्पूजाम् आशीर्वादमुदीरयत। स्वस्ति तेस्तु गमिष्यामि सरयू पापनाशिनीम्। आवयोर्वदयो वदतोरेवं सायङ्काले धनभवात इत्युक्त्वा सो जगामैव वाल्मीकिर्मुनिसत्तमः। आसीमान्तमनुव्रज्य राज्याप्यागतवान् गृहम् आगत्य सोऽप्यामाह सुन्दरीं गुणसुन्दरीम्। दृढधन्वोवाच। ऐ सुन्दरी संसारे असारे किं सुखं नृणां रागद्वेषादिषु शत्रौ गन्धर्व नगरोपमेः। कृमिपीठभस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्तकफोद्रेक मलमूत्राश्रिकाकुले। अध्रुवेण शरीरेण धर्मर्जितुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमम्। तदा कर्णिं प्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्धाञ्जलिपुटा शुच। गुणसुन्दर्योवाच अहमप्ये गमिष्यामि त्वयैव सह भूतले भूपते पतिव्रतानं स्त्रीणां तु पतिरेव हि दैवतम्। अहमप्यागमिष्यामि त्वयैव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। पत्यो गते त्वया नारी गृहे तिष्ठति सौनवे स्नुषाधीना तुषा नारी शुनीव परवेश्मनि। मितं पिता ददात्येव मितं भ्राता मितं सुत अमितस्य प्रदातारं भर्तारं कानुन व्रजेत। उरीकृत्य प्रियावाक्यं श्रुतं राज्यविशिच्य च सपत्न्या ययौ शीघ्रम् अरण्यमुनिसेवितं। हिमाचलसमीपे च गङ्गामासाद्य दम्पती त्रिकालं सक्रतस्नानं सम्प्राप्ते पुरुषोत्तमे पुरुषोत्तममासाद्य विधिना। तत्र नारद तपस्तेपे सपत्नीकः संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहु निरालम्ब्य पदाङ्गुष्ठेन संस्थिता नवदृष्टि निराहार श्रीकृष्णं तमजे जपत। एवं व्रतविधौ तस्य तस्तस्तपो निधे सेवाविधौ प्रपन्नासीन्महिषी स पतिव्रताः। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागम तत्र किङ्गिणीजालमण्डितं पुण्यशिष्यसुशीलाभ्यं सेवतं सहसागतं तदृष्टा विस्मयाविष्टा सपत्नीको महीपति। अनेन मद्मेनस्तौ पुण्यशीलसुशीलकौ ततस्तौ तं सपत्नीकं विमानं निन्यतुर्नृपम्। विमानमधिरुह्याथ सपत्नीको नराधिप गोलोकं गतवान् शीघ्रं दिव्यं धृत पुनर्वपुर्नवम्। एवं तप्त्वा तपो राजा मासे श्री पुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ। पतिव्रता च तत्पत्नी सापि तल्लोकमा ययौ पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम्। श्रीनारायण उवाच वर्णयामि किमद्याहं यदेकरसनाम महापुरुषोत्तमसमं किञ्चित् नास्ति नारद भूतले। सहस्रजन्म तप्तेन तपसा यन्न गम्यते तत्फलं न गम्यते पुंभिः पुरुषोत्तमसेवनात्। व्याजतोऽपि कृते नास्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपादिना कोटिजन्मकृता अनेक पापराशिर्लयं व्रजेत यथा शाखामृगस्यासु त्रिरात्रं स्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानं कुकर्मणां सञ्चयो विलयं यातो मासे श्रीपुरुषोत्तमे सोऽपि दिव्यं वपुर्धत्वा विमानमधिरुह्य च अगमाद्दिव्यलोकं जरामृतविवर्जितम्। अतः श्रेष्ठतमो मासः सर्वेभ्यः पुरुषोत्तम। दुष्टं शाखमृगं योषो वेदनापि हरिं नयेत। अहमूढा न सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्या कृतकृत्यास्ते तेषां च सफलो भवः। पुरुषोत्तममासं ये सेवन्ते विधिपूर्वकं स्नानदानजपैर्होमै उपोषणपुरःसरै। नारदोवाच सर्वार्थसाधनं वेदे मानुषं जनरुच्यते। अयं शाकमृगोऽप्यद्धा मुक्तो यत् व्याजसेवनातः। तत्पदस्व कथामेतं सर्वलोकहिताय मे। कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे। कोऽसौ कपि किमाहार कुत्र जात क्व चावशत। व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद। न तृप्ति जायते त्वत्तः शृण्वतो मे कथामृतम्। नारायण उवाच कश्चित् केरलदेशीयो द्विज परमलोलुपा नित्यं धनजय दक्ष सारा गेव धनप्रिय। लोके कदरित्ताख्यं गतस्तेनैव कर्मणा चित्रसनुपुरा नाम तस्यासीत् पितृकल्पितं सदन्नं च सुवस्त्रं च न भुक्तं तेन कुत्रचित् न स्वाहा न स्वदा वापि कृता तेन कुबुद्धिना। यशोर्थेन कृतं किञ्चित् पोषवर्गो न पोषिता सर्वं भूमिगतं चक्रे धनामन्यान्यसञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानं च भोजनम्। वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं वैधृते राजतं दानं सर्वदानान्यमनि च। रविसङ्क्रमणे काले न ददाति कदाचन चन्द्र सूर्यो परागे च न च तप्तं न हुतं क्वचित्। अभिवदत दिनवासं सर्वत्राश्रुपरिप्लुतः वर्षवातातप क्लिष्ट कृश श्यामकलेवरः। चचारधनलोभेन मूढधीर्भूतले सदा कोऽपि यच्छतु यत्किञ्चित् पामराय मुहुर्वदन्। शगोदोहनमात्रं हि कुत्रापि स्थातुमक्षमः। लोकाधिकार सन्दग्धो बभ्रात्मोद्विग्नमानसः बभ्रामोद्विग्नमानसः। तन्मित्रं वाटिकानाथ कश्चिदासीद् वनेचर सतं निवेदयामास स्वदुःखं संरुदन्मुहुः। तिरस्कुर्वन्ति मां नित्यं पुटभेदनिवासिन अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। इत्येवं वचतस्तस्य कर्दयस्य द्विजन्मनः अतिदीनतरां वाचम् आकर्ण्य कृपया प्लुतः। मालाकारप्रपन्नं तं दीनं मत्वा करोद्भयदयां हे कदर्या त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवचः श्रुत्वा कदर्या सर्वनागरै तिरस्कृत्य स तद्वाटी मध्यवासमुदायुताः। नित्यं तन्निकटस्थायी तदज्ञा परिपालका तेन वाटीपतिस्तस्मिन् विश्वासमकरोद्दृढम्। आदिविश्वस्तचित्तेन तस्मिन् स वाटिकापति तमेव चेकरद् विप्रं सुकल्पं वाटिकापतिं। ततः सर्वात्मभावेन मया यमिति निश्चयात विहाय वाटिकां चिन्तन शिशेवे राजमन्दिरं। राजद्वारे सदा कार्य तस्यानन्तमभिभवत। पराधीनतया चासो वाटिकां न जगामः। तत्फलानि कदर्यस्तु जगास निर्भरं मुदा। विक्रीणतावशिष्टानि लोभेन अतीव दुर्बला। अग्रणा द्रवणं तज्जं सर्वं स्वयमशङ्कितः। यदा पृषद् वनाधीशा तदग्रे विवदन्मृषाः। भ्रामं भ्रामं च नगरं याचं याचं च वैक्षकं घासं घासं द्वारातरुपरिचर्यामि ते वनम्। तथाप्यस्य फलान्यासन् मासं गच्छन्ति पक्षिणः। पश्यानन्तो मया केचन नाशिता केचन वृषन्। तेषां मांसानि भक्ष्याणि पतितानि इह सर्वथा। तद्दृष्ट्वा अतीव विश्वस्य जगाम वाटिकापति। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मते। सप्ताशीति कदर्यस्य जरा जर्जरितस्ततः। ममारमुणदिस्तत्र नैवाप वह्निदारुणो नाभुक्तं क्ष्यते पापम् इति वेदविदो वदन्। तस्मदाह प्रकुर्वाणो मुद्गराघातपीडिता अजय गमनमहामार्ग कृषणादिविभीषणा। स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्बुदाक्षरम् अहो मे पश्यत ज्ञानं कदरेस्य च दुर्मतेः। आसाद्य मानुषं देहं दुर्लभं त्रिदशैरपि खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारमृगान्विते। किं कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मया तद्धनं तु पराधीनं चिरकालार्जितं मया। किं करोमि पराधीन कालपाशावृतोऽधुना। मानुषं जनुरासाद्य न किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं वह्नौ न तप्तं हिमगह्वरे न गाङ्गं सेवितं तोयं माघे मकरगेरवौ। उपवासत्रयं चान्ते न कृतं पुरुषोत्तमे न कृतं कार्तिके प्रातःस्नानं सत्तारकागणम्। न पुष्टसमा मया देहो मानुष पुरुषार्थत अहो यत् सञ्चितं द्रव्यं श्रितं भूमौ निरर्थकं। जीवो जीवनपर्यन्तं क्लेशितो दुष्टबुद्धिना। कदाचित् जाठरो वह्निर्नान्यै निर्वापितो मया। नापि सद् वसनाच्छन्न सुदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाः स्वजना न सुषा अपि। जामाता सुता वापि पिता मातानुजस्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव हितोषिता। मिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित्। एवं विलपमानं मानं तं निन्यौ कीनाशसन्निभम्।
तं दृष्ट्वा चित्रगुप्तस्तो विलोकै तत्शुभाशुभम् अवोचत् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधमः। न किञ्चित् सुकृतं त्वस्यः धनलुब्धस्य दुर्मते आशा अवचिकरत् पापं पुष्कलं वाटिका स्थितः। अचुचुरफलान्यद्धा विश्वस्तो वाटिकापते ततो जगाशतान्येव पक्वानि यानि यानि च। विक्रीणाद अवशिष्टानि धनलोभेन दुर्मते फलचौर्यकृतं पापं विश्वासघातजं परम्। एतत् पापद्वयं चासीत् अत्युग्रं वर्तते प्रभो अनन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। धर्मराज उवाच। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुतधर्मराजः। आहैषया तु कपि जन्म सहस्र कृत्वा विश्वासघातकृतिजं फलमस्य पश्चात्। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुतधर्मराजः। आहैषया तु कपि जन्म सहस्र कृत्वा विश्वासघातकृतिजं फलमस्य पश्चात्। इति श्रीबृहन्नारदीपुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायणनारद संवादे कदर्योपाख्याने सप्तविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्री गोविन्दाय नमो नमः। हामीहरूले 27 अध्यायसम्मको पाठ श्रवण गरिसकेका छौँ। अब आउनुहोस् संक्षिप्त यी कथाहरू पनि हामी सुन्नेछौँ। र मैले पूर्वार्धमै बताइसकेको छु, यो जो संवाद हो अगस्त्य मुनि र चित्रबाहु नाम गरेका राजाको यो संवाद राजाको पूर्वजन्मको कथा बताउँदै हुनुहुन्छ। जो राज्य अतुल राज्य प्राप्त गर्नुभयो त्यसको के कारण हो भनेर सोद्धा अगस्त्य मुनिले यिनको राजाको पूर्वजन्म बताउनुभयो। र पूर्वजन्ममा यी शूद्र थिए, नाम थियो मणिग्रीव। र उग्रदेव राम मुनिलाई यी मणिग्रीवले जो सेवा गरेर मरणासन्न अवस्थामा बचाउनु भयो। र मुनिले सोध्नुभयो तिम्रो परिचय देऊ, तिमी किन यति धेरै दुःखी भनेर सोद्धा यी मणिग्रीवले परिचय दिँदै हुनुहुन्छ। चमत्कार नाम गरेको पुरमा जो दुई जातिहरूले युक्त थियो त्यो नगरी म त्यहाँ धर्मपत्नीका साथमा बस्थेँ। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिना, म पहिले त धनाढ्य नै थिएँ, धन पनि थियो, म परोपकारमा पनि लाग्थेँ, म पवित्र, मेरो दिनचर्या पनि राम्रो थियो, पवित्र आचार विचार पनि थियो, धन पनि थियो, पवित्रता पनि थियो। कदाचित दैव योगेन दुर्बुद्धिम समपद्यत, दैव योग भनौँ अथवा सङ्गतको योग भनौँ र त्यस्तो योग परो मेरो बुद्धि बिग्रियो, म एकाएक विक्षिप्त बने। ए धर्म गरेर के हुन्छ, यो सबै बेकार हो, यो परोपकार गरेर अब के हुन्छ भनेर मैले परोपकार पनि गर्न छोडेँ। यावत जीवत सुखम जीवत ऋणम कृत्वा घृतम पिबेत भन्ने जडवाद जडमतीमा प्रवेश गरो, ममा प्रवेश गरो र मैले सबै पवित्रता नुहाएर मात्र के हुन्छ र आदि इत्यादि यो सन्ध्यावन्दन गरेर के हुन्छ, यस्तो यस्तो आयो, त्यस्तो कुविचारहरू आयो। मैले पवित्र रहन पनि छोडेँ, परोपकार पनि गर्न छोडेँ। दुर्बुद्धि आएर निज धर्म परित्याग, जो आफ्नो धर्म थियो आफ्नो धर्मलाई परित्याग गरेँ। जो आफ्ना पुर्खाले जो आफ्नो संस्कार संस्कृत अनुसार पालन गरेर ल्याएको जो धर्म हो त्यो धर्मलाई परित्याग गरेँ। दुष्ट बुद्धिना दुर्बुद्धिद्वारा परस्त्री सेवनम नित्यम अपेयम पियते स्म। अब अपेय पिय भनेको जाँड रक्सी मदिराहरू मैले पान गर्न थालेँ, मदिरा पान गर्न थालेँ। परस्त्री सेवन अन्य स्त्रीहरूको सेवन गर्न थालेँ, आफ्नी पत्नीलाई छोडेर अन्य स्त्रीहरूको सेवन गर्न थालेँ। चौर हिंसा परस्साहम परित्यक्त सुबन्धुभि, अनि चोरी गर्न थालेँ, हिंसा गर्न थालेँ, लुटपाट, चोरी गर्ने, लुट्ने, धम्क्याउने, हिंसा गर्ने, त्यस्तो कार्यमा म रत भएँ। मेरो बुद्धि बिग्रेर मेरो त्यो कार्यलाई देखेर मेरा बन्धुबान्धवहरूले मसँग सम्बन्ध तोडिदिए।
सम्बन्ध राखेनन्। परित्यक्त सोबन्धुभि, मेरा बन्धु बान्धवहरूले सबैले मलाई परित्याग गरे, मेरा छोरा छोरी दाजुभाइ सबैले परित्याग गरे। बृहत बलेन भूपेन मद्गृहम लुण्ठितम तदा, र मेरो पुरै घर पनि सरकारले कब्जा गरो। भूपेन मद्गृहम बृहत बलेन, सेनाहरू लगाएर मलाई त्यहाँबाट निकालो, पुरै सरकारले हो स्वीकारो, त्यो लियो। अवशिष्टम अलिअलि जो बचेको मसँग थियो धन सम्पत्ति त्यो पनि गृहीतम बन्धुभिर्धनम, बन्धु बान्धवहरूले मेरो यति तैँले तल चलाएको थिएस्, यो पनि तिर त्यो पनि तिर भनेर को कोबाट लिएको थियो। दुराचार गर्दाखेरि त्यो सबैले मागेर आए, त्यहाँ भएको सबै अलिअलि बेचबिखन गरेर सबै उसलाई नाङ्गो झार बनाए, एकदम टाँट पल्टाए। एवं तिरस्कृत्य सर्वे, र सबैले तिरस्कार गरे। र त्यहाँबाट म यहाँ आएको। कृत्वा जीवतम नित्यम जीवेयम हरेर आफ्नी पत्नीका साथमा म यहाँ आएर यसरी जीववध गरेर आफ्नो जीविका चलाइरहेको छु भनेर उसले आफ्नो पूर्व जन्म पहिलेको जो दिनचर्या थियो त्यसका बारेमा बताए। आज मेरो पुण्यको उदय भएको छ। यतस्मि विने घोरे वसतो मे दुरात्मना, म दुरात्मनि घोर जङ्गलमा आएर बसेको छु। कुरुस्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य सम्प्रतं प्राचीन पुण्य पुञ्जेन सम्प्राप्त गहने भवान। त्यो गहन वनमा मेरो पूर्वजन्मको जो पुण्यको उदयले होला हजुर यहाँ यो जन्ममा त मैले केही राम्रो काम गरेको छैन, तर पूर्व जन्ममा मैले गरेको रहेछु, जसको फलस्वरूप आज मैले हजुरको दर्शन पाएँ। सबै बन्धुबान्धवले परित्याग गरेको, सबैबाट तिरस्कृत, मेरा आज सारा पापहरू नष्ट भएका छन्। अहं शरणं यात सपत्नीको महामुनेः, म पत्नीका साथमा म हजुरको शरणमा परेँ। उपदेश प्रसादेन कृतार्थ कर्तुमर्हसि, मेरो हजुरले अब उपकार गर्नुहोस् म माथि, मेरो कृतार्थ होस्, मेरो कल्याण होस्, मलाई त्यस्तो उपदेश दिनुहोस्। येन मे तीव्र दारिद्र्यं विलम्यन्त तत्क्षणात्, मेरो यो दरिद्रता हो, जो दुखी हो, दुःख हो, त्यो दारिद्र्य रूपी दुःख नष्ट हुने कुनै उपाय बताउनुहोस्। अतुलम वैभवम लब्ध्वा, मलाई अतुल धन वैभव कसरी मिल्दछ, त्यो उपाय हजुरले बताइदिनुहोस् भनेर यी उग्रदेव नाम गरेका ब्राह्मणलाई सोधे यी मणिग्रीवले। र ब्राह्मण मुनि प्रसन्न भएर भन्नुभयो, कृतार्थस्य महाभाग, हे म तिमीबाट म कृतार्थ छु, तिमीले मेरो आतिथ्य गर्यौ, मेरो सेवा गर्यौ। तस्तै भावी कल्याणम सपत्नीकस्य सम्प्रतम, तिमीहरूको जो भावी कल्याण हो, तिमीहरूको हुनेवाला उन्नति प्रगति कल्याण ल म बताउँदैछु, ल सुन। बिना व्रतै बिना तीर्थै, न कुनै व्रत बस्नुपर्छ, न कुनै तीर्थमा गइराख्नु पर्यो, न कुनै दानै गर्नु पर्यो। दारिद्र्यम ते लयम याति यथा निर्धारितम मया, जो मैले बताएको उपाय गर्यौ भने न व्रत बस्नु पर्यो, न तीर्थ यात्रा गर्नु पर्यो, न अनेक दान दिनु पर्यो, तिम्रो दरिद्रता समाप्त हुने म एउटा उपाय बताउँदैछु भन्नुभयो। हेर, अत परम तृतीय भन्दा त्यस 3 महिनापछिको महिना, तेस्रो महिना भनेको 2 महिनापछि, त्यो महिना चल्दैछ, 2 महिनापछि तेस्रो महिना आरम्भ हुन्छ। त योदेखिको जो तेस्रो महिना हो त्यो हो पुरुषोत्तम महिना। त्यो पुरुषोत्तम महिनामा तिमीहरूले के गर्नु भन्दा दीपदान गर्नु, बत्ती बाल्नु। बत्ती कर्तव्यम दीपदानम च पुरुषोत्तम तुष्टये, दीपदान दान गर्नु भनेको दीप जलाउनु, भगवान पुरुषोत्तमलाई सम्झेर दीप प्रज्वलन गर्नु। तेन ते तीव्र दारिद्र्यम समूलम नाशमेष्यति, त्यो तीव्र दारिद्र्य हो तिम्रो, त्यो समूल नाश हुन्छ। तिल तैलेन कर्तव्य, तिलको तेल अथवा घिउले, धन छ भने घिउले, होइन भने तिलको तेलले बाल्नु भनेर बताएको छ। अब तिमीहरू जङ्गलमा छौ त तिमीहरूले कहाँबाट त्यो तिल ल्याउनु, कहाँबाट घिउ ल्याउनु? यो जो चिउरी छ इङ्गुदी जेन तैलेन, यो चिउरीको तेल, चिउरीका दानाहरू पेलेर तेल बनाउने, तेल निकाल्ने, त्यही तेलबाट तिमीहरूले दीप बाल्नु। यावन मासम संयमम मणिग्राम स्त्रिय, त्यसरी हे मणिग्रीव आफ्नी पत्नीका साथमा 1 महिना यसरी तिमीहरूले यहाँ बत्ती बाल्नु भनेर यहाँ बताउँदै हुनुहुन्छ उग्रदेव नाम गरेका मुनीश्वरले। यसरी गर्यौ भने तिम्रो दारिद्रता सबै नष्ट भएर जान्छ। अवैधम दीपदानम हे रमा वृद्धि करम नृणाम, धनलाई बढाउने, जो पतिको आयुलाई पनि बढाउने, यो सबै फल यो दीपदानले दिन्छ। वेदोक्तानि च कर्माणि दानानि विधानि च, वेदमा जति पनि कर्महरू दान आदिको वर्णन छ ती सबै वेदोक्त कर्महरू गर्दा, वेदले बताएका ती सबै दान गर्दा पनि यो पुरुषोत्तम महिनामा दीप प्रज्वलन गर्नु, दीपदान गर्नुको जो पुण्य हो त्यसको 16 कला बराबर एक कला पनि हुँदैन, एक अंश पनि हुँदैन। तीर्थानि सकलानि, सबै तीर्थमा या तीर्थ दर्शन गरेको, सारा शास्त्र पढेको त्यो फलभन्दा यो दीपदान गरेको फल श्रेष्ठ हो। यो ज्ञान, सांख्य, तन्त्र यी सबै स्वीकार्नु, यो पढ्नु, अध्ययन गर्नेले भनेको मान्नुभन्दा ठुलो पुरुषोत्तम महिनामा दीपदान गर्नु। कृष्ण चान्द्रायण आदि व्रतानि, अन्य अनेक कृष्ण चान्द्रायण आदि जति पनि व्रत उत्सवहरू छन् ती सबै गरे भन्दा ठुलो दीप प्रज्वलन गर्नु यो ठुलो पुण्य हो भनेर यसरी वेदको अभ्यास, गयामा गएर श्राद्ध, गौतमी नदीमा सेवन, त्यहाँ त्यही तटमा वास गरेको फलभन्दा धेरै फल पुरुषोत्तममा दीप प्रज्वलन, पुरुषोत्तम भगवानका नाममा अखण्ड दीप जलाउनु, अखण्ड दीपको प्रज्वलन अथवा दीपदान, यसको धेरै ठुलो महिमा छ। पुर्या कुर्वादि क्षेत्रवर्याणि दण्डकादि वनानि च पुरुषोत्तम वस्य कलम नारन्ति षोडशम। यसरी दीपदानको धेरै धेरै ठुलो फलहरू बताउनुहुन्छ। एतद् गुह्यतमं वत्स न क्षयमेष कस्यचित्, यो कसैलाई पनि नभन्नु, यो बडा गोप्य कुरा हो। धन धान्य पशु भ्राता पुत्र पौत्र यस्तो कर्म यो सबै प्रदान गर्नेवाला छ। बन्ध्यत्व समान सन्तान भएका छैन भने सन्तान हुन्छन्। अवैधकरम स्त्रीले पुरुषोत्तममा बत्ती बाल्दाखेरि पतिको आयु बढेर जान्छ। राज्यदम राज्यभ्रष्टस्य, राज्य भ्रष्ट छ भने, राज्यबाट निष्कासित छ भने त्यसले फेरि त्यो राज्य प्राप्त गर्दछ। कन्या विनोद प्रतारम, अब कन्याले बत्ती बाल्ने भने योग्य वरहरू प्राप्त गरिन्छ। गुणवान लामो आयु भएको कन्यार्थी लभते कान्तम, र जो पुरुषले बत्ती विवाहका लागि पुरुषोत्तम महिनामा बत्ती बाल्दछ भने राम्री कन्या उसले पनि प्राप्त गर्दछ, पतिव्रता स्त्रीलाई प्राप्त गर्दछ। विद्यार्थी लभते विद्याम सुसिद्धिम सिद्धिकामुकाः, विद्यार्थीहरूले विद्या प्राप्त गर्छन्। सिद्ध जो सिद्धहरू छन्, सिद्धि प्राप्तिका लागि जो आसन गरेर बसेका छन् तिनीहरूले सिद्धिलाई प्राप्त गर्दछन्। कामुकहरूले कोष कामो लभेत कोशी, धन चाहनेले धन चाहन्छन्, मोक्ष ते मोक्ष माप्नुयात, मुक्ति चाहनेले मोक्षलाई पनि प्राप्त गर्दछन्। बिना विधि बिना शास्त्रम या कुर्यात् पुरुषोत्तमे दीपम तु यत्र कुत्रापि कामितम सर्वमाप्नुयात्। यो दीप बाल्दा त त्यस्तो केही विधि विधान, दीप मात्र बाल्दा पनि त्यो सबै थोक प्राप्त गर्दछन्। कुनै विधि पनि त्यस्तो केही चाहिएन। बिना विधिम बिना शास्त्रम या कुर्यात् पुरुषोत्तम दीपम तु यत्र कुत्रापि कामितम सर्वमाप्नुयात्। जो त जे गरी गर्दा पनि त्यो फल चाहिँ मिल्छ नै मिल्छ। किम पुनः विधिना वत्स, विधिहीन गर्दा त त्यत्रो फल मिल्छ भने झन् विधिपूर्वक दीपदान गर्दा पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा त्यसको पुण्य त बताएर पनि सकिँदैन। एवं उक्तमया त्यद्य तीव्र दारिद्र्य नाशनम, त यो तीव्र दारिद्रता नाशका लागि मैले उपाय बताएँ। स्वस्थ त्यसो गमिष्यामि सन्तुष्ट सेवया तव, तिम्रो सेवाले म सन्तुष्ट भएँ, तिम्रो कल्याण होस्, अब म हिँडेँ भनेर त्यहाँबाट उग्रदेव अगाडि बढ्नुहुन्छ। यो मणिग्रीवलाई त्यो पुरुषोत्तमको व्रत बस्नु अथवा यो बत्ती बाल्नु एक महिनासम्म तिमीहरू दुईटा यही सरोवरमा स्नान गर्ने, नित्य स्नान गर्ने र तिउरीको तेलबाट दीप प्रज्वलन गर्ने भनेर यो उपदेश दिनुभयो। दरिद्रताका लागि यदि धनको अभाव छ भने धन प्राप्तिका लागि दीप प्रज्वलन गर्ने, मन्दिरमा कुनै कुनै मन्दिरमा दीप प्रज्वलन गर्ने हो भने त्यो धनको कमी हुँदैन त्यो व्यक्तिलाई, शास्त्रमा बताइएको छ। प्रकाश बत्ती बालिदिँदाखेरि, दीप बालिदिँदा अखण्ड दीपहरूमा एक महिना केही धन जो प्राप्त हुने धन प्राप्त भइरहेको छैन, केही रोकिएको छ भने त्यस्तो अवस्थामा अथवा धनले पुगिरहेको छैन, आम्दानी कम छ, खर्च धेरै छ भने त्यस्तो अवस्थामा पनि त्यस्तो बत्ती दीप प्रज्वलन गर्दा आम्दानी बढ्ने, आम्दानी कम खर्च बढी छ भने आम्दानी बढी हुन्छ, खर्च कम हुन्छ, त्यसरी बचत हुन्छ।
र नउठेको पैसा पनि उठ्छ भनेर यसरी शास्त्रमा यो दीपदानको अन्य अन्य शास्त्रमा पनि धेरै ठुलो महिमा बताएको छ। मोक्ष पनि प्राप्त हुन्छ। सतोमा सद्गमय होइन, तमसोमा ज्योतिर्गमय भनेर अन्धकारबाट प्रकाशतिर लैजाने पनि यो दीपै हो। त्यही भएर योले मोक्षलाई पनि प्रदान गर्दछ भनेर अन्य अन्य शास्त्रमा पनि यहाँ पनि बताइएको छ। त्यसैले यहाँ दीपदानको धेरै ठुलो महिमा पुरुषोत्तम महिनामा छ। पुरुषोत्तम महिना होइन, कुनै पनि महिनामा भगवानका नाममा दीप प्रज्वलन गर्नु आफ्नो सकल मनोकामना पुरा गर्नु हो। त अगस्त्य मुनिले भन्दै हुनुहुन्छ, यति भन्दै भगवान जो पुरुषोत्तम हुनुहुन्छ, दुई भुजम मुरली हस्त मनसा श्री हरिम स्मरण, भगवान हरिलाई स्मरण गर्दै गर्दै उग्रदेव त्यहाँबाट अगाडि बढ्नुभयो। कहाँ जानुभयो भन्दा जो उहाँको लक्ष्य थियो त्रिवेणी प्रयागतिर उहाँ लाग्नुभयो। यता दुई दम्पति खुसी भएर अब ती ब्राह्मणले भनेअनुसार 2 महिनापछि पुरुषोत्तम महिना आयो। गुरुका आज्ञा पालन गर्दै गर्दै उहाँहरूले पनि दीप प्रज्वलन गर्नुभयो। एवं तयो कृतवतोर्जगाम पुरुषोत्तम उग्रदेव प्रसादेन विनिधुर मनोबलहु। अब उग्रदेवको प्रसादले उहाँहरूको मन एकदम सफा भइसकेको थियो। मनमा त्यो कर्मको महत्त्व पहिले नै बताइसक्नु भएको थियो। हो, यो त यस्तो कर्मको महात्म्य, दीप प्रज्वलनको महात्म्य उहाँले बताएको हुनाले उहाँहरूले निष्ठापूर्वक गर्नुभयो। उहाँहरूको अन्तःकरण शुद्ध भयो। कालसेवा समापन हो। पुरन्दरपुरम गति भने कालवशात उहाँहरूको शरीर पुरा भयो र पुरन्दरपुरम गतहु स्वर्गतिर गए। तत्र त्यहाँ भोगमासाद्य पृथ्वी भारत जिरे र त्यहाँ अनेक भोग भोगेर स्वर्गको उग्रदेव प्रसादेन, उग्रदेवका प्रसादले तिनी वीरबाहु सुतस्त्वं चाहिँ वीरबाहुका छोरा चित्रबाहु भएर तिमी आयौ। तिमी पहिलेका पूर्वस्मिन् हो मणिग्रीव हो, मृग हिंसा परायण हिंसामा युक्त भएको त्यो मणिग्रीव तिमी नै हौ। स्वर्ग गएर त्यो मणिग्रीव अतुल भोग भोगेर उग्रदेवका प्रसादले पुरुषोत्तम व्रतका प्रभावले त्यो दीपदानको प्रभावले अहिले तिमी आएर राजा भयो। वीरबाहुका छोरा चित्रबाहु तिमी नै पूर्वजन्मका त्यो हिंस्रक मणिग्रीव हो। र यी तिमी चन्द्रकला नाम गरेकी पत्नी त्यही त्यतिखेर ती सुन्दरी नाम गरेकी मणिग्रीवकै श्रीमती जो पतिव्रता थिइन् त तिनै अहिले तिमीले प्राप्त गरेका छौ। पूर्वजन्मकी तिम्रो श्रीमती नै यो जन्मकी पनि श्रीमती हुन्। पातिव्रतेन धर्मेण पतिव्रता धर्मले तिमीलाई नै प्राप्त गरिन्। पतिव्रता या नारी पतिपुण्यार्थ भागिनी, पतिव्रता नारीले नै पतिको आदि पुण्यलाई प्राप्त गर्दछिन्। जो पतिव्रता छैन, जो पतिव्रता छैनन्, पतिलाई धोका दिने नारीहरूले पतिले गरेको पुण्य त्यो एक कौडी पनि पाउँदैनन्। जो पतिव्रता छन् उनीहरूले चाहिँ पतिको पुण्य आदि सर्लक्कै 50% पुण्य श्रीमतीको हुन्छ। श्रीमतीले केही गर्नै पर्दैन। पतिले गरेको जप, पतिले गरेको धर्म, पतिको अनुष्ठान सबै आधा जान्छ, तर पतिव्रता हुनु पर्दछ। पतिव्रता छैनन् भने त्यो पुण्य पतिसँगै रहन्छ, उता जिरो, उता चुहावट हुँदैन। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ पतिव्रता या नारी पति पुण्यार्थ भागिनी, पतिव्रता नारी नै पतिको पुण्यको आदि भागिनी हुन्छन्। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे एङ्गुतेजेन तैलेन तब राज्यमा यो तेलले तिमीले यो बत्ती बालेको हुनाले चिउरीको तेलले यो अकण्टक राज्य, शत्रु बिनाको राज्य, न कसैसँग लडाइँ गर्नु छ, न कसैले धम्क्याउँदछ, न कसैले सीमा मिच्दछ, त्यस्तो युद्धै गर्नु नपर्ने शत्रु बिनाको यो अकण्टक राज्य तिमीले प्राप्त गर्यौ। त्यो चाहिँ यही यो बालेको हुनाले बत्ती बालेको हुनाले त्यो पनि चिउरीको तेलमा। किम पुनः सर्पिषा दीपम तिलतैलेन वा पुनः अझै घिउमै बालेको भए, तिलको तेलमा बालेको भए तिम्रो त्यो पुण्य हो, पुण्यको के वर्णन गर्न सकिन्थ्यो, सकिँदैन थियो, त्यस्तो पुण्य मिल्थ्यो। पुरुषोत्तम दीपस्य फलमेत न समस्या, पुरुषोत्तममा यो दीपदान गर्दा, दीप प्रज्वलन गर्दा यस्तो यस्तो फल मिल्दछ भनेर यसरी चित्रबाहुलाई दिव्य उपदेश दिनुभयो। सकल कलशो भव मुनि सन्यरूपे कलशो भव मुनि सत्कृतम समितिगमे कृत अक्षर निर्यो। र त्यहाँबाट उपदेश दिएर उनलाई पूर्वजन्मको बारेमा बोध गराएर त्यहाँबाट अगाडि भन्नुहुन्छ। यता दृढ धन्वाले सोध्न लाग्नुभयो वाल्मीकि मुनिलाई अथवा सम्यक ब्राह्मण उद्यापन विधि मुनि उद्यापन विधिका बारेमा चर्चा गर्नुहुन्छ। जो पुरुषोत्तम व्रत, जो एक महिनाको व्रत बसेका छन् जो नियममा, तिनीहरूले उद्यापन कसरी गर्ने, कहिले कहिले गर्नु उद्यापन त्यो राम्रो हुन्छ भनेर बताउँदा सोद्धा वाल्मीकि मुनिले भन्न लाग्नुभयो उद्यापन विधि यो व्रतको पूर्णताका लागि उद्यापन पनि गर्न आवश्यक छ। कृष्ण पक्ष को चतुर्दशी, नवमी, अष्टमी कुनै पनि दिनमा हामीहरूले पुरुषोत्तम महिनामा, पुरुषोत्तम महिनाकै कृष्ण पक्षको चतुर्दशीमा, नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नु राम्रो हुन्छ भनेर बताउनुहुन्छ। यता लब्धोपहारेण मास श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृतवर्मणकी क्रियम। यो पुरुषोत्तम महिनामा बिहानै उठेर आफ्नो नित्य कर्महरू सकेर समाहित मन भूत्वा चित्तलाई शान्त बनाएर स्थिर भएर त्रिंशत विप्र निमन्त्रण 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु। सपत्नीकान पत्नी सहित ब्राह्मण ब्राह्मणी 30 जना सदाचार सम्पन्न हुन्। अब 30 जना भनेर नाम मात्रका त्यस्तो बनाउनु बोलाउनु पनि हुँदैन। जो सदाचार सम्पन्न हुन्, आचार विचार युक्त होस्, जे पाए त्यही खाने, होटलमा गएर खाने त्यस्ता ब्राह्मणहरूलाई ल्याउनु हुँदैन। नखाने कुरा पनि खाने पर्यो भने त्यस्तो बर्बाद हुन्छ, त्यो हाम्रो अनुष्ठानै नष्ट हुन्छ। सदाचारान वैष्णव भक्ति परायणान, सबै वैष्णव हुन् र सदाचारले युक्त हुन्। यथाशक्य अथवा सप्त यथाशक्ति, अब 30 सकिँदैन भने आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार 7 5 3 2 1 कति सकिन्छ यसरी 7 5 अथवा आफ्नो कति क्षमता छ त्यसअनुसार बोलाउने, ब्राह्मणहरू बोलाउने। र मध्याह्न समय द्रोणमानेन भूपते, अनि मध्याह्नका समयमा दिव्य एउटा सर्वतोभद्र निर्माण गर्ने। यो पञ्चधान्य कुर्बित आफ्नो शक्ति अनुसार अथवा 16 किलो चामल अन्न आदिको अथवा आफ्नो शक्ति अनुसार के कतिको हुन्छ राम्रो सर्वतोभद्र बनाउने। त्यहाँ 4वटा कलश अब सुनका, चाँदीका, तामाका अथवा माटाका शुद्ध नचुने नफुटेका त्यस्ता त्यो मण्डल बनाएर मण्डलमाथि राख्ने। 4 दिशामै चतुर्व्यूहहरू राख्ने, श्रीफलहरू राख्ने, वस्त्रले वेष्टन गर्ने, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध भनेर यी 4 कलशमा राख्ने। बिचमा भगवान पुरुषोत्तमलाई राख्ने। सराधम देवदेवेशम कलशेन समन्वितम राधिका सहित पुरुषोत्तमलाई राखेर पूजाआजा गर्नुपर्दछ क्रमैसँग भनेर यहाँ बताउनुहुन्छ। तथा आनीय तन्मध्ये मण्डल परिविन्यसेत आचार्य वैष्णव कृत्वा वेद वेदाङ्ग पारगम, वेद वेदादिलाई जानेको वैष्णव ब्राह्मणहरूलाई आचार्य बनाएर विप्र सत्वरैवात वर्ण्य प्रार्थना र जप गर्नका लागि 4जना ब्राह्मणहरूलाई वर्णन गर्न सकिन्छ। दुई दुई वस्त्रहरू दिने, आसनहरू दिने, पञ्चपात्रहरू दिने, मुद्राहरू दिने, हस्तमुद्रा आदि संयुते। आचार्यम समलङ्कृत्य वस्त्र भूषादिभिर्मुदा र ब्राह्मण वर्णन गरेका ब्राह्मणहरूलाई सबैलाई अलङ्कृत गरेर तथा पूर्वोक्त विधिना पूजा कार्य शास्त्रीय चतुर्विध जप कार्य वृत्तै विप्रै चतुर्विधै यसरी 4जना ब्राह्मणलाई ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते सङ्कर्षणाय, ओम नमो भगवते प्रद्युम्नाय, ओम नमो भगवते अनिरुद्धाय भनेर यसरी यो 4 व्यूहको मन्त्रहरू जाप गर्न लगाउने। चतुर्दिक्षु प्रकर्तव्य र चारै दिशामा यी चार चार घडाका छेउछेउमा चार पूर्व पश्चिम उत्तर दक्षिण दीप प्रज्वलन गर्ने, अर्घदानहरू दिने, नरिवलबाट अर्घदानहरू दिने, पञ्चरत्न समायुक्त जानुभ्यम सप्तभूतल यसरी अर्घ प्रदान गर्ने। अर्घदान गर्ने मन्त्र देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहणार्घ्यमय दत्तम राधया सहित हरे भनेर यसरी अर्घ दिने, प्रार्थना गर्ने र हवन आदि पनि गर्ने। वन्दे नवघनश्यामं द्विविधं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं भनेर यसरी अर्घदान गरेर नमस्कार गर्ने, वन्दना गर्ने र ध्यान गर्दै गर्दै चतुर्थ्यन्तै नाम मन्त्र होमं च कारयत। चतुर्थी विभक्ति लगाएर नाम मन्त्रबाट हवन आदि गर्ने, तिलको हवन गर्ने। हवनपछि तर्पण मार्जनहरू जति हवन गरिन्छ त्यसको दशांश तर्पण, त्यसको दशांश मार्जन भनेर बताइएको छ। तर्पण मार्जनपछि निराजन आदि गर्ने र ध्यान गर्ने, पुष्पाञ्जलीहरू गर्ने, साष्टाङ्ग गर्ने, भगवान पुरुषोत्तमको आराधना गरेर नवनीत घनश्यामम। त्यस पछाडि पूर्णपात्र तत्त्व ब्राह्मणेश हिरण्यकम ब्राह्मणहरूलाई पूर्ण पात्रहरू दिने, आचार्यहरूलाई दक्षिणाहरू दिने, वस्त्र अलङ्कारहरूले प्रसन्न पार्ने, जो पत्नीयुक्त जो ब्राह्मणहरू अब कति आफ्नो शक्ति अनुसार जतिलाई हामीहरूले ल्याएका छौँ, 30 जोडा छन् भने 30 जोडा, होइन भने 5 जोडा, 7 जोडा, 3 जोडा, अब एकै जोडा भए पनि एक पति पत्नी एक जोडीलाई श्रृङ्गारहरू गरिदिने, दक्षिणाहरू दिने। धेनुरेखा प्रदातव्य सुशीला च पयस्विनी, अनि एउटै गाईदानहरू पनि गर्ने, गाईलाई अलङ्कृत गराएर गाईदान गर्ने, घृतपात्र दान गर्ने, तिलपात्र कसैलाई दान गर्ने, धेरै ब्राह्मणहरूमा कसैलाई के कसैलाई के दान आदि गर्ने। यी उमा महेश्वर सम्झेर दम्पतिलाई लक्ष्मीनारायण सम्झेर ब्राह्मण ब्राह्मणीलाई पहिराउने, उमा महेश्वर सम्झेर पनि पहिराउँदा हुन्छ। यी अष्टविधम यो पददान, आठ दान होइन, दद्यात उपान युगलम, अब यी जुत्ताहरू चप्पलहरू यी दान गर्न सकिन्छ। र विशेष गरी श्रीमद् भागवतम दद्यात वैष्णवाय द्विजन्मने, विशेष गरी वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत दान गर्नु शक्ति छ भने किन विलम्ब नगर्नु, किन भन्दा चलाएहरू विचार होइन, आयु चञ्चल छ, कतिखेर हाम्रो श्वास बन्द हुन्छ थाहा हुँदैन, श्वास बन्द भयो भने त सिद्धिहाल्यो। त्यही भएर श्वास चल्दा चल्दै यो दान आदिहरू गर्नु पर्दछ। यदि कसैले भागवत दान गर्छ भने सकोटि कुलमुद्धृत्य अप्सरगण सेवित, करोडौँ कोटि होइन, करोडौँ करोडौँ कुलहरूलाई उद्धार गरेर अप्सरागणका साथमा विमानमा अधिरोह्यते, विमानमा आरोहण गरेर गोलोकम योगी दुर्लभम, योगीहरूले पनि प्राप्त गर्न नसक्ने त्यो भगवानको दिव्यधामलाई प्राप्त गर्दछन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। महादाननीय नाष्टो छन्ददाननीय च श्री भागवत दान चाहिँ कलम नारायण षोडशीम। त्यसरी श्रीमद् भागवतको दानको यो महिमा बताउनुहुन्छ। तस्मात् देयम वैष्णव जन्मने, यसरी सिंहासनमा राखेर भागवतको त्यो सिंहासन सहित दान गर्नुपर्छ। त्रिंशद्ययानि सर्वथा, र काँसका भाँडामा यो 30वटा दिनको एउटा मालपुवा राखेर अथवा 30वटै भन्दा 50वटा राख्दा पनि हुन्छ। ठुलो पात्र छ भने त 30वटाले भरिँदैन, भरि पारेर एक थाल मालपुवा दान गर्ने, 30वटा भन्दा कम नहोस्, कम्तीमा पनि 30वटा भन्दा ज्यादा नै होस् भनेर बताउनुहुन्छ। त्रिंशत अपपैसा मध्ये सम्प्रतानि च, त्यो भरेर यसरी दिने मालपुवा दान गर्ने। प्रतिपोगुण यावन्ती छिद्राणी पृथ्वीपति, र बाक्ला बाक्ला मोटा रोटी जस्ता होइन, पातला पातला एकदम मालपुवा छिद्र भएका एकदम पातला, जो भोजन गर्दा पनि आनन्द, भगवान्लाई भोग लाएर भोजन गर्दा पनि आनन्द आओस्, सुपाच्य होस्। अब त्यो धेरै धेरै चिल्लो भएको बाक्ला बाक्ला गिलो गिलो छ भने त्यो बिग्रेर पनि जान्छ, त्यो पचाउन पनि कठिन हुन्छ, त्यो पनि हुनसक्छ। त्यही भएर जति पातला मालपुवा भगवान्लाई त्यति प्रिय लाग्दछ। त त्यस्ता मालपुवा पातला छिद्र छिद्र अझ दुला परेका हुन्, टम्म नपुराउनु। छिद्राणी प्रतिपदे, जति छिद्र छन् त्यति तावत वर्ष सहस्राणी, त्यति हजार वर्ष वैकुण्ठे बस्दैन र वैकुण्ठमा बस्न पाउँदछन्। त्यति हजार होइन, वैकुण्ठ त यद्गत्वा न निवर्तन्ते, वैकुण्ठ पुगिसकेपछि फर्केर आउनु पर्दैन, त्यो नित्य वहीँ बस्दछ। तत प्रयाति गोलोकम निर्गुणम योगी दुर्लभम यद्गत्वा न निवर्तन्ते, त फेरि फर्केर आउनु पर्दैन भनेर यहाँ बताउनुहुन्छ। कांस्य पुटहरूको दान गर्ने, अब काँसे पुट भनेको अलिक ठुलो काँसको भाँडो बनाएर एउटा बक्सा बनाएर माथिबाट छोपेर अथवा तल र माथि दुईटा थालले छोपेर त्यो भित्र मालपुवा हालेर बेरेर एउटा कपडाले बेरेर पिण्डा त्यो बनाएर पनि दान गर्दछन्। कसैले त पिँढीका त्यो पेटी नै बनाएका हुन्छन्, कसैले दुईटा थालले छोपेर पनि दान गर्दछन्। त्यसरी दान आदि गर्ने। अथवा सामग्री पक्वं सफलं पराहम तत्र आदाय प्रदाय पुरुषोत्तम प्रीतये, अथवा जो मालपुवाका सामग्रीहरू राखेर दान गर्न पनि सकिन्छ। मालपुवा नभए मालपुवा बनाउने जो घिउ हो, जो पिठो हो, जो चिनी हो, जो सक्खरहरू हो, जो मौली सुपहरू भयो, जो अन्य अन्य काजुहरू पेस्ट बनाएर लाउनुपर्छ, काजु बदामहरूको पेस्ट त्यो पिठोमा मिलाएर लाउँदाखेरि भगवान्लाई त्यो राम्रो लाग्छ। यसरी मालपुवा का सामग्रीहरू दिँदा पनि हुनुहुन्छ। निमन्त्रितान विप्राणम शस्त्रगण नराधिप सङ्कल्प प्रवृत्त पुरुषोत्तम सन्निधौ। पुरुषोत्तम भगवानका छेउमा सङ्कल्प गरेर यी ब्राह्मण ब्राह्मणीहरूको आराधनाहरू गर्ने, ब्राह्मणलाई साक्षात् कृष्णको स्वरूप मान्ने, ब्राह्मणीहरूलाई साक्षात् राधाको स्वरूप मानेर पूजन गर्नुपर्दछ। अनि मिठो मिठो पकाएर जो विविध प्रकारका अन्नहरू छन्, जो चतुर्था चार प्रकारका भोजन षड्रसले युक्त यी सबै बनाएर एकदम स्वादौँ मुदा भोज्यम भवदार्थ प्रकल्पितम, यो हजुरहरूकै सेवाका लागि बनाएको, भागवत सेवाका लागि बनाएको हो, हजुरहरूले लिबक्सोस् भन्दै ब्राह्मणहरूलाई खुब टम्म हुने गरी माथि घाँटीसम्म आउने गरी भोजन गराउने, अगाउने गरी र आफूले मनमा नै सोध्ने, धन्योस्मिन् गृहीतोस्मि, हजुरहरूले ठुलो अनुग्रह गर्नु म धन्य भएँ, आज मेरो जन्म सफल भयो भनेर यसरी मिठो मिठो ब्राह्मणहरूलाई भोजन गराएर ताम्बुलहरू पानहरू पनि दिनु पर्दछ। पान दिव्य पान बनाएर, पानको पत्ता यत्तिकै होइन, त्यहाँनिर दिँदा जो इलायची हो, ल्वाङ, कपुर, केसर, कस्तुरी, यो जायपत्री, चुना अनि खादिरम शुभम चूर्णम च खादिरम शुभम भनेको खादिर भनेको खयरको धुलो, त्यो बिचरा त्यो खयरको धुलोहरू लगाएको दिव्य जो ताम्बुल हो, त्यो ताम्बुल पनि भगवान्लाई त्यस्तो ताम्बुल प्रिय लाग्छ, भागवतहरूलाई त्यसरी ताम्बुल पनि अर्पण गर्नु भनेर भन्दै त्यो परितोष्य सपत्नीकान हस्ते त्यहाँ चाहिँ मोदकान अनि लड्डुहरू दिने हातमा खाइसकेपछि मुमिठा भनेर केही रसभरीहरू खाइसकेपछि अन्तिममा फेरि रसभरीहरूले हामीले मुमिठा भन्छन्, त्यसरी केही भन्ने चलन छ। त्यसरी मिठो कुरो अनि मोदकान लड्डुहरू दिने र केही कमी भयो भने माफी माग्ने। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तम मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् भनेर यसरी माफी माग्ने र भगवानको नाम सम्झे, नाम लिँदै लिँदै त्यो कार्यलाई पूर्ण गर्ने। अन्नम विभज भूतेभ्यो र जो सबै अतिथिहरूलाई, जो बोलाएका ब्राह्मणहरूलाई, ब्राह्मण ब्राह्मणीहरूलाई, आचार्य सबैलाई भोजन गराएर अन्नहरू विभाजन गरेर अरू सबैलाई बाँडेर यथाभागम प्रोत्साहन भनेर त्यो जो अरू अरूलाई पनि छुट्याउनु पर्दछ, जो पालेका हुन्छन् ती सबैलाई छुट्याएर मिथ्यावाद विवर्जितै नबोलिकन वाद विवाद नगरिकन आफ्ना बन्धु बान्धवका साथमा बसेर यसरी उसले भोजन गर्नुपर्छ। औँसीका दिन यो जागरण बस्नुपर्छ रातभरि र भगवान पुरुषोत्तमको बिहान पूजा आजा गरेर जो सुवर्णको बनाएको जो राधा जो पुरुषोत्तम भगवानको मूर्ति हुन्छ त्यहाँ पूजा गर्ने, आरती गर्ने अनि विसर्जन गर्ने व्रतीले। अनि त्यो सबै आचार्यहरूलाई त्यो खलो खुलो भन्छन् नि, त्यो आचार्यलाई नि अर्पण गर्ने। र यसरी नारीले होस् अथवा नरले होस्, यसरी जो कुर्याच पर्याभक्त दान वित्तानुसार त यसरी भक्तिले यो व्रत बस्दछ र दान वित्तानुसार त आफ्नो क्षमता अनुसार दान आदि गर्छ भने नाना पूर्ण मनोरथ सबै मनोरथहरू पूर्ण गरेर विमानमा बसेर भगवानको धाम वैकुण्ठलाई प्राप्त गर्दछ भनेर बताउनु भयो। त वाल्मीकि मुनिले भन्न लाग्नुभयो, अशेष पापनाशार्थम गरुड ध्वज तुष्टये गृहीत नियम त्याग सुच्यते विधिपूर्वकम। जो नियम ग्रहण गरेका हुन्छौँ पुरुषोत्तम महिनामा के गर्ने के नगर्ने त्यो विधि त्यागको पनि नियम बताउनुहुन्छ। नक्त भोजिनरो राजन ब्राह्मणन भोजय तथा अयाचित व्रतेनैव स्वर्णदानम समाचरेत भनेर बताउँदैनन्। नक्त भोजी भनेको राति मात्र एकसाथ भोजन गर्ने जो व्रती छ त्यसले ब्राह्मणहरूलाई भोजन गराउने, जसले नमागिकन जसले याचना नगरिकन जो खान्छ, जो उसलाई मिल्दछ त्यसैमा त्यही खाएर कसैसँग माग्दैन, मलाई भोक लाग्यो यो देऊ त्यो देऊ भन्दैन, मिलिहाल्यो भने खाइहाल्छ। त्यसरी जीवनयापन गर्ने। शुद्ध सात्विक वस्तु कसैले दियो भने त्यही ग्रहण गरेर एक महिना जीवन एक महिनासम्मको व्रत लिएको छ भने उसले अयाचित व्रतले स्वर्णदान गर्नुपर्दछ। त्यो छोड्नका लागि, त्यो नियम तोड्नका लागि। आमावस्या यस्तो प्रदत गाउँ शतक्षण धातृस्नान यस्तो दधिवाक्षरामे बच्चा भनेर बताउँदै हुनुहुन्छ। औँसीको दिन मात्र खानेले गाईदानहरू गर्नुपर्छ। धात्री स्नान भनेको अमलाको चूर्ण, अमलाको पत्ता, अमलाको धुलो नुहाउँदाखेरि पानीमा मिसाएर नुहाउने एक महिनासम्म त्यसरी धात्री स्नान गरेको छ भने त्यसले दही अथवा दुध दान गर्नुपर्दछ। फलानाम नियमराजन फलदान फलफुल त्यागेको छ भने फलफुल मात्र खाएर बसेको छ भने त्यसले फलफुल दानहरू गर्नुपर्दछ। तैलस्थाने घृतम, अब तेल परित्याग गरेको छ भने त्यसले घिउ दानहरू गर्नुपर्दछ। फलफुलहरू नखाइकन बसेको छ भने फलफुल दान गर्ने, तेल त्यागेको छ भने घिउ सकेन भने घिउका ठाउँमा पयस तथा दुध दान गर्दा पनि हुन्छ। धान्यनम नियम राजन गोधोमान शालितण्डुलान भूमौ शने राजन, अब यो धान्य परित्याग गरेको छ भने धान्य अन्य अन्य चिजहरू दान गर्नु पर्यो। भुइँमा शयन गरेर एक महिना बसेको छ भने एउटा शय्या दान गर्नु पर्यो भनेर बताउनुहुन्छ। पत्र भोजनहरू यस्तो भोजनम घृत शर्कराम, अब पत्तामा भोजन गरेको छ भने घिउहरू यीहरू भोजनहरू गराउनु पर्दछ। घृत शर्कराम। मौनम घण्टा, मौन छ भने घण्टा दान गर्नुपर्छ। तिलसैव तिल, घन्टी तिल अथवा हिरण्य भनेको सुनहरू दानहरू गर्ने। दम्पति भोजनम चैव सस्नसु भोजनम। नख केशधरो, अब नङकेश गरेको छैन, पालेर एक महिनासम्म बसेको छ भने त्यसले जुत्ता चप्पलहरू वस्त्र आदिहरू दान गर्नु पर्दछ। लवणस्य परित्यागो रसाः, नुन त्याग गरेको छ भने अनेक प्रकारका रसहरू र यो दीपदानहरू गर्नुपर्दछ। पात्रयुक्तम, पात्रमा सहित दीपदान गर्नुपर्दछ। अधिमास नरो भक्त्या सबै गुणवश्यत सदाः दीपम सकृतमामरम काञ्चनी व्रते संयुतम फलमात्र व्रत सम्पूर्ण हेतवे एकान्त रूपवास च कुमानस्तो प्रलापयत। त यसरी एकान्तमा बसेर यो व्रत बसेको छ भने एकान्त भएर उनले घडादानहरू गर्नु पर्दछ। 8वटा घडादान, एउटा मात्र होइन, जल भरिएका शरबत भरिएका 8वटा घडादान गर्नुपर्दछ। र ती घडाहरू सवस्त्रान काञ्चनपेतान ब्रह्मण काञ्चनम, वस्त्रले ढाकिएका हुन्, स्वर्ण जडित हुन् अथवा माटाका हुन्, काञ्च अथवा सुनका हुन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। र मासान्ते मोदकान त्रिंशत छत्रोपान संयुताम भन्दै हुनुहुन्छ। र महिनाको अन्तमा छाता जुत्ता सहित 30वटा लड्डु दान पनि मोदकान त्रिंशत 30वटा लड्डु दानहरू पनि गर्नु भनेर बताउनुहुन्छ। र अनडवांश प्रदातव्यो धौर्यस्तो दुर्क्षम सर्वेषां अपिलाभे च यथोक्त कारणं विना। व्रतमा धेरै भारीहरू बोक्ने व्यक्तिले यो गोरु दानहरू गर्नुपर्छ, भारी बोक्नेलाई गोरु। सर्वेषां लभे यथोक्त कारणं विना, यो सबै यो वस्तुहरू नमिलेमा अथवा त्यो क्षमता नभएमा द्विजवाक्यम स्मृतन राजन सम्पूर्ण व्रत सिद्धिदम। ब्राह्मणले भनेपछि ब्राह्मणले अब यो यही हो दान गर्नु भनेर जो बताइएको छ अब त्यो सकिँदैन, त्यो क्षमता छैन भने ब्राह्मणले ल तिम्रो व्रत पुरा भयो, तिम्रो जो पुरुषोत्तमको जो अनुष्ठान हो त्यो सम्पूर्ण भएको छ भनेर ब्राह्मणले वचन भनिदियो भने पनि त्यो पुरा हुन्छ। ब्राह्मण वचनात् परिसर्वम परिपूर्णमस्तु भनेर शास्त्रमा बताइएको छ। यो सबै गर्न नसके ब्राह्मणको वचनले नै त्यो व्रत पूर्ण हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त एकान्य नर यस्तो मलमासम सेवते, त एक दिन भए पनि यो महिनाको सेवा गर्नुपर्छ। चतुर्भुजो नर भूत्वा सयाति परम गतिम, चतुर्भुज रूप धारण गरेर परम गतिलाई प्राप्त गर्दछ। एकान्य किञ्चित पवित्र विद्यते, योभन्दा अर्को पवित्र पार्ने अर्को कुनै व्रतहरू छैनन् भनेर यहाँ अधिमास नर नक्तम यो भुङ्क्ते स नराधिप सर्वन कमाप्नोति नर नैवात्र संशयः। पूर्वाह्णे भुञ्जते देव मध्याह्न मुनिस्तथा अपराह्णे प्रतिग्रहण सत्मर्थ चतुर्थका आफ्नो लागि चतुर्थ प्रहरमा भोजनहरू गर्नुपर्दछ। सर्वमेलम अतिक्रमे यस्तो भुङ्क्ते नराधिप, सबै बेलालाई अतिक्रमण गरेर सबै बेलालाई अतिक्रमण गरेको भनेको देवता बिहानी देवताले भोजन गर्छन्, मध्याह्नमा मुनिहरूले, अपराह्नमा पितृहरूले 2 बजेपछि र साँझतिर यी मनुष्यहरूले भोजन गर्दछन्। यो सबैलाई जो अतिक्रमण गरेर आफ्नो समयमा जसले भोजन गर्दछ, चतुर्थ प्रहरमा मात्र जसले खाने गर्दछ भनेर भन्नुहुन्छ। खाने गर्दछ त्यसका सारा ब्रह्म हत्यादि पापानी नाश मयन्ति जनाधिप, त्यसका ब्रह्म हत्यादि आदि सबै पापहरू नाश हुन्छन्।
नक्त भोजी महिपाल सर्पुण्यको भवेत, जो नक्त भोजी छ भनेको बेलुका मात्र जो भोजन गर्छ त्यो राजा हुन्छ, धेरै पुण्यले युक्त हुन्छ। दिने दिन अश्वमेधस्य फलं प्राप्नोति मानव, त्यसले प्रतिदिन अश्वमेध यज्ञको उसलाई फल मिल्दछ। तस्मिन् विपर्जन मासमति मासे हरिप्रिय सर्वास्मन् उच्यते पापात् विष्णुलोकं गच्छति। त्यसरी जसले व्रत बस्छ सारा पापबाट मुक्त भएर विष्णुलोकलाई प्राप्त गर्दछ। तिलेन्द्राणि पापात्मा कुरुते ब्राह्मणोपिशन, तिल यन्त्राणि पापात्मा तिलानाम सङ्ख्या राजन भई तिष्ठ सबै तिष्ठति रौरवे चाण्डाल योनिमा आप्नोति कुष्ठरोगेण पीडित भनेर यहाँ भन्दै हुनुहुन्छ। जसले यो पुरुषोत्तम महिनामा तिल पेल्छ त्यो ब्राह्मणै भए पनि कुरुते ब्राह्मणोपिशन, तिल पेल्ने होइन, तिल पेल्ने, तिलको दल निकाल्ने त्यो ब्राह्मण जति तिलको सङ्ख्या छ त्यति वर्षसम्म रौरव नर्कमा त्यो जाकिन्छ। त्यही भएर तिल पेल्नु होइन। र पछि चाण्डाल योनिमा आउँछ, त्यो पनि कुष्ठरोग आदिले पीडित हुन्छ। शुक्ल कृष्ण रो भक्त एकादशी, शुक्ल पक्ष कृष्ण पक्षको जो एकादशीको जसले व्रत बस्दछ त्यो गरुडमा बसेर चतुर्भुज भएर भगवानको धामलाई प्राप्त गर्दछ। सद देवै पूज्यमानोपि अप्सरगण सेवित दशमी द्वादशी एकभुक्तं च कारयत वृत्ते देवदेवस्य नरस्वर्गमप्नुयात् भक्त्या च सर्वदा राजन दर्भकुर्चं न वर्जय दर्भेण मार्जयस्तो पुरुषं मूत्रमेव च लेष्माणं मृदमापि विष्ठायां जायते कृमि भनेर यहाँ कुशको महिमा पनि बताउनुहुन्छ। र त्यो जो एकादशीको व्रत गर्दा यो दशमी द्वादशीमा पनि एक छाक मात्र खानुपर्छ भनेर बताउँदै हुनुहुन्छ। दशमी द्वादशी एकभुक्तम च कारयत, जो दशमीको एकादशीको व्रत बस्ने हो भने जो दशमीका दिन एक छाक खाने, एकादशी उपवास बस्ने र द्वादशीका दिन पनि बिहान बेलुकै खाने होइन, द्वादशीका दिन पनि एक छाक खाने, अरू बेला दुई छाक खाँदा अब त्यो एकादशी श्रेष्ठ एकादशी मानिन्छ। द्वादशीका दिन चाहिँ खाएको खाइ गर्नु पनि हुँदैन, एकैचोटि धेरै खानु पनि हुँदैन। त एक दिन कम खाने, भोलिपल्ट खाँदैन खाने, दशमीका दिन एक छाक खाने, एकादशीका दिन पुरै निराहार बस्ने र द्वादशीका दिन पनि एक छाक एकपटक मतलब खानुपर्छ। एकभुक्तम च कारयेत भन्दै हुनुहुन्छ। यसरी जो खान्छ ती प्रीतय देवदेवस्य, यस देवताका पनि जो देवता हुनुहुन्छ भगवान नारायण, भगवान नारायणको प्रसन्नताका लागि जसले यसरी जो एकादशीको व्रत बस्दछ भनेर भन्दै हुनुहुन्छ। र त्यो व्रतीले भक्त्या च सर्वदा राजन दर्भकुर्चम न वर्जयत। दर्भकुर्च भनेको एउटा कुशको दर्भ त्यो ब्रह्मदण्ड बनाएर हातमा राख्नुपर्छ, त्यसले त्याग गर्नु हुँदैन। र जसले त्यो दर्भ कुशहरू दर्भेण मार्जयत यस्तो त्यो दर्भले भुइँ बढार्दछ, कुचो बनाउँदछ, दिसा पिसा बढार्दछ, थुकहरू बढार्दछ, खुनहरू भएको ठाउँमा फ्याँक्दछ भने त्यो बिष्टाको किरो भएर त्यो जन्मिन्छ। त्यही भएर कुशलाई पवित्र ठाउँमा राख्नु पर्दछ। पवित्र परमा दर्भा दर्भहीन मृता क्रिया, त्यो दर्भ कुश भनेको धेरै पवित्र मानिन्छ। कुश बिना गरेको कार्य सबै व्यर्थ हुन्छ। दर्भ मूले वसत ब्रह्मा मध्य देवो जनार्दन, कुशमा तिनवटै देवताको वास हुन्छ। त्यही भएर दर्भले कुशले मार्जनहरू गर्नु पर्दछ शुद्धिका लागि। त्यही पवित्र यो दर्भ छ। र न दर्भानु दरे शूद्रो न पिबेत कपिलापय, न पिबेत कपिलापय भनेर यहाँ बताउँदै हुनुहुन्छ। कपिलापय र जो कुश हो त्यो जो शूद्र व्यक्तिहरू छन्, शूद्र भन्ने नराम्रो काम गर्ने, फोहोर कार्यहरू गर्ने छन्, फोहोरी हातमा त्यस्तै नराम्रा कार्यहरू गरेर जो चर्मको कामहरू गर्ने, जो त्यस्तो काम गरेर दूषित हातले त्यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन, दर्भ पनि छुनु हुँदैन। नपिबेत कपिलापय, यो कपिला गाईको दुध पनि पिउन निषेध छ त्यस्तो कार्यहरू गर्नलाई, किनभने पय पृथिव्याम भनेर बताइएको छ, पयलाई पवित्र मानिन्छ। त्यस्तोको जो संयोग भयो भने त्यस्तो अशुद्ध चिजहरू हातमा परेको छ, त्यो दूषित हात छ भने त्यो हानिकारक हुन्छ।
यस्तो चिजहरूमा मिलो भने हानिकारक हुनेले पनि यो निषेध गरेको हुन सक्छ। पत्र मध्येन भुञ्जित ब्रह्मपत्रस्य भूपति भनेर बताउँदै हुनुहुन्छ। यो ब्रह्मपत्र भनेको पलासको पत्तामा पनि पत्ताहरू पनि प्रयोग गर्नु हुँदैन। यो गायत्री यो प्रणवले युक्त मन्त्रहरू पनि जप गर्नु हुँदैन। यसरी बताउनु भएको छ। वैदिक मन्त्र पढेर कुशको आसनहरूमा बस्नु हुँदैन भनेर यहाँ बताउनुहुन्छ। नोपवीतम उपवीतहरू पनि धारण गर्नु हुँदैन, वैदिक क्रियाहरू गर्नु भएन, निर्विचारण गुरुन पितृविषय मज्जति भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो ब्राह्मणहरूले जो बताउनुहुन्छ त्यस अनुसार एतस्मात् करणा सूत्र प्रणव वर्जित सदा नमस्कार विप्राणम सूत्रो नश्यति भूमिपः। एतत्कृत महाराजा परिपूर्णं व्रतं चरेत् अधत दक्षिणं वापि नरकम यन्ति वै नर। ब्राह्मणहरूलाई गएर सोध्ने, ब्राह्मणहरूले बताउनुहुन्छ कसले कसरी गर्ने, त्यस अनुसार नै कार्य गर्नु पर्दछ। कार्यक्रम विधिवत सर्वेण सर्वदैव हि व्रत कैवलमासाद्य अन्धकोष्ठी प्रजायते भनेर यसरी शास्त्र अनुसार नै यी व्रतहरू गर्नुपर्दछ। यदि व्रतमा केही विघ्न भयो भने त्यो पछि त्यसले हानिकारक गर्दछ। कुनै पनि अनुष्ठानमा विघ्न पर्यो भने त्यो हानिकारक हुन्छ, अन्ध हुन्छ, कुष्ठी आदि रोगहरूले त्यो पीडित हुन सक्छ। धरा अमराणां वचने नरोत्तमा दिवौकसं वै पदमाप्नुवन्ति नोलङ्घयत भोपवचांसि तेषां श्रेयो विकामी मनुज स विद्वान भनेर यहाँ भन्दै हुनुहुन्छ। हे राजन, जो दिवौकसाहं धरा अमराणां वचने नरोत्तमा, यो पृथ्वीका अमरा भनेका देवता, जो पृथ्वीका देवता, जो ब्राह्मणहरूको जो आशीर्वाद छ, जो वचन छ, ती आशीर्वाद ती वचनले नै श्रेष्ठ यो पदलाई व्यक्तिहरूले प्राप्त गर्दछन्। त्यही भएर जसले आफ्नो आत्मकल्याण गर्न चाहन्छन् त्यस्ता व्यक्तिहरू त्यस्ता उत्तम ब्राह्मणका, त्यस्ता ज्ञानी गुरुहरूका शरणमा परेर उहाँहरूको आज्ञा पालन गरेर आफ्नो कर्तव्य निर्धारण गरेर तदनुकूल जीवनयापन गर्नु नै उनीहरूको हितकारी हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त यहाँ भगवान नारायणले भन्दै हुनुहुन्छ, इत्युक्ता विरतं राजा मुनीश्वर मुनिनमा त अवजयत तद्भक्त्या सपत्नीको मदान्वितः पुररीकृत्य तत्पूजम आशीर्वादमधिराय तस्वस्तित गमिष्यति सर्वे पापनाशिनी। यसरी दिव्य कथा सुनाएर जो वाल्मीकि मुनिले भन्नुभयो, ल तिमीहरूको कल्याण होस्, अब म सरयुमा जान्छु स्नान गर्नका लागि। अभयर्वदतो रेवः सायङ्कालो धन, सायङ्कालो धन भव। त यहाँ तिमीहरूलाई कथा सुनाउँदा सुनाउँदै सायङ्काल पनि भयो, अब म तुरन्तै तुरन्तै म सरयुमा स्नान गर्न जाँदैछु भन्नुभयो। आगत्य सुप्रत्यमा सुन्दरी गुण सुन्दरी गृहम आशीर्वाद मनोव्रज्य राजाप्यागतवान गृहम। र ऋषिलाई आफ्नो राज्यको सीमासम्म अथवा आफ्नो द्वारको ढोका, जो राज्यको जो सिमाना थियो राजदरबारको, त्यो राजदरबारको सीमासम्म पुर्याउन जानुभयो र पत्नीका साथमा पुर्याएर फर्केर आउनुभयो र पत्नीलाई आएर भन्न लाग्नुभयो, ऐ सुन्दरी संसारे असारे किम सुखम नृणाम, हे सुन्दरी हो असार संसारमा सुख भन्ने केही छैन। राग द्वेष दिशट शत्रु, राग द्वेष यी छ प्रकारका जो शत्रुहरू छन्, यो शत्रुले दुःख दिइरहेछ। गन्धर्व नरको यो गन्धर्वको नगर जस्तो छ यो शरीरको स्थिति के हुन्छ भन्दा कृमि बिड भस्म रूपेस्मिन, कि किरा पर्छ कि कुकुरले खान्छ कि त आगो लगाइदियो भने भस्म हुन्छ। त यस्तो यो शरीरलाई लिएर के प्रयोजन छ र यो शरीर हुँदै हामीहरूले आफ्नो उद्धार गर्नुपर्छ। वात पित्त कफोदरेका मलमूत्र गृह्रका कुले कफ वात पित्त घाँटी घ्यार घ्यार भइरहेछ, आँखाबाट फोहोर, नाकाबाट फोहोर, मुखबाट फोहोर, कफ वात पित्त बढेर दुःखै दुःख छ, दिशा पिसाबले भरिएको यो यस्तो फोहोरको थुप्रो अध्रुवेण शरीरेण यो नाशवान यो शरीर लिएर त्यो ध्रुवम अर्जितम भने त्यो निश्चल जो अटुट तत्व हो, त्यो तत्त्वलाई प्राप्त गर्नका लागि म जङ्गल जान्छु, उनै पुरुषोत्तमको आराधना गर्छु, जङ्गलमा गएर उनैको चिन्तन गर्छु। गमिष्यामि वरारोहे, हे वरारोहे, यसो भने अब म जान्छु, मलाई बिदा देऊ भनेर जब सोध्नुभयो, पतिका कुरा सुनेर विनीत भावले विनय भावले ढोग्दै भन्न लागिन् गुणसुन्दरीले, हजुरका साथमा म पनि साथैमा जान्छु। किन भन्दा पतिव्रतानां स्त्रीणां तु पतिरेव दैवतम, त जो पतिव्रता स्त्री छन्, पतिव्रता स्त्रीका लागि पति नै उनका देवता हुन्। त्यस्ता पतिलाई छोडेर यदि घरमै बस्छ भने जो नारी त्यसले दुःख पाउँछ। बुहारीहरूका कुरा सुन्नुपर्छ भनेर यहाँ के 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 कुरा घरका लौकिक कुराहरू बताउँदै हुनुहुन्छ। मितम पिता ददात्यव, अब पिताले पनि थोरै नै दिनुहुन्छ, किन चाहियो भनेर सोध्नुहुन्छ। छोराहरूसँग दाजुभाइसँग माग्यो भने पनि किन चाहियो तँलाई धन भनेर सोध्छन्। छोराहरूलाई सोध्यो भने पनि किन, कति चाहिएको, जति चाहिएको त्यति हिसाब गरेर दिन्छन्, हिसाब माग्छन्। अमितस्य प्रदातारम, नसोधिकन कति के भन्दै नभनिकन जति भन्यो त्यति अथा दिने भनेका पति मात्र हुनुहुन्छ। पिताले पनि दिने, पितासँग माग्दा पनि के का लागि भनेर सोध्छन्, दाजुभाइलाई सोद्धा पनि किन चाहियो र अहिले किन गर्नु पर्यो, छोराछोरीलाई पनि अहिले गर्नु आवश्यक छैन, अहिले हुँदैन, अहिले छैन भनेर नकार्दछन्। थोरै दिए भने पनि थोरै दिन्छन्, तर धेरै दिनेवाला आफ्नो पति नै हुन्। अमितस्य प्रदातारम, जसको यति भन्ने नै छैन, त्यति धेरै दिने त पति नै हुनुहुन्छ। र त्यस्ता पतिको कसले सेवा गर्दैन र। हुरीकृत प्रिय वाक्यम सुतम राज्य विशेष, त्यस्ता पत्नीका कुरा सुनेर छोरालाई राजगद्दीमा राखेर पत्नीका साथमा ए जो दृढधन्वा राजा त्यहाँबाट जानुभयो। हिमाचल समेत गङ्गामा सद्य दम्पति हिमाचलका छेउमा गङ्गा नदीका तटमा गएर त्रिकालम त त्रिकाल स्नान गर्नुभयो। त्रिकाल स्नान गर्ने यो पुरुषोत्तम महिनाभरि तीनचोटि नुहाउने यो व्रत बसेर जीवन बिताउन थाल्नुभयो। पुरुषोत्तम मासादि विधान तत्र पुरुषोत्तम महिना विधि विधानले त उहाँले व्रत बस्नुभयो। ऊर्ध्वबाहुनिरालम्ब्य पादाङ्गुष्ठ नस्मसित हात उठाएर केहीको सहारा नभइकन बाउको अङ्गुष्ठले मात्र टेकेर नवदृष्टि निराहार आकाशतिर हेरेर आँखा पनि पश्चिम लिएर होइन आकाशमा दृष्टि जमाएर निराहार केही पनि नलिकन भगवान श्रीकृष्णलाई सम्झिन लाग्नुभयो। एवं व्रतविधौ तस्य तपोनिधे सेवाविध प्रसन्नादिन महिष पतिव्रता र यी स्त्रीले पनि त्यही विधिले गरिन्। एवं कृत सम्पूर्ण पुरुषोत्तम महिना पुरा भएपछि दिव्य विमान आयो। एक महिनाभरि त्यसरी व्रत बसेका भगवानले दिव्य विमान पठाउनु भयो। पुण्यशील र सुशील नाम गरेका दुईटा पार्षदहरू आउनुभयो त्यहाँ र त्यो दुईटा पति पत्नीलाई विमानमा राखेर भगवानको धाममा बाजा गाजा बजाउँदै देवताहरूले पुष्पवृष्टि गरे र देवताहरूबाट पूजित हुँदै भगवानको धाममा दिव्य शरीर धारण गरेर गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम नयाँ शरीर ग्रहण गरेर जानुभयो। कुन ठाउँमा भन्दा एवं तप्त तपो राजा मास्य श्री पुरुषोत्तमे निर्मलोकमा सधैँ मुमोद हरिसन्निधौ हरिका साथमा हरिको धाममा पुग्नुभयो। एक महिनाकै यो व्रतले। पतिव्रता च तत्पत्नी सापी तल्लोकमा आएको पतिव्रता पत्नी भएको हुनाले उनलाई पनि साथैमा लिएर जानुभयो। भगवान नारायणले भन्दै हुनुहुन्छ नारदजीलाई वर्णयामि किमाद्य अहं एतैक रचना ममः। हे नारद, अब कति मैले वर्णन गरौँ, मेरो त एउटै रचना छ, एउटै जिब्रो छ, अब यो एउटै जिब्रोले कति बताउन सकिन्छ र यति भनेर भन्नै सकिँदैन यो पुरुषोत्तमको महिमा। सहस्र जन्म तपेन तपसा यत्र गम्यते, हजारौँ हजारौँ जन्मसम्म तप गर्दाखेरि जहाँ व्यक्ति पुग्दछन् त्यो बराबरको फल त तत्फलम गम्यते पुंभि पुरुषोत्तम सेवना। ए पुरुषोत्तमको दिन एकै दिन व्रत बस्छ, एकै दिन पुरुषोत्तम भगवानको सेवा गर भने पनि त्यो फल प्राप्त गर्दछ। ब्याजतोपि कृतेनास्मिन् मासे श्री पुरुषोत्तम उपवासेन दानेन स्नानेन जपादिना कोटि जन्मकृता अनेक पापराशिलाई व्रजेत। करोडौँ करोडौँ जन्मका पापहरू सबै नष्ट हुन्छन्। उपवासेन दानेन स्नानेन च जपादिना। पुरुषोत्तम महिनामा उपवास बस्नाले, दान दिनाले, स्नान गर्नाले अथवा जप मात्र गर्नाले, भगवान पुरुषोत्तमको नाम मात्र लिनुभयो भने, एकैचोटि स्नान गर्नु भने, एकचोटि केही दान गर्नुभयो भने, उपवास एकै दिनको उपवास बस्नुभयो भने पनि सबै करोडौँ जन्मका पाप राशिहरू समाप्त हुन्छन्। यथा शाखा मृगस्यासु त्रिरात्रम स्नान मात्रतः। यथा शाखा मृगस्यासु जो तीन राति स्नान गर्नाले एउटा बाँदर पनि तुरन्त पापबाट मुक्त भएको थियो भन्ने एउटा कथा सुनाउनु भयो। अजानते विदुष्टस्य प्रसक्तानुको कर्मणाम सञ्जविलतमयाति मासे पुरुषोत्तमे। अजानते विदुष्टस्य भन्दै हुनुहुन्छ जो जान्दै नजानिकन पुरुषोत्तम महिनामा जो तीन रात उसले स्नान गरेको थियो त्यो जो पूर्वजन्मको त्यो बाँदर कुकर्महरू कति थियो कति थियो त्यो सबै नाश भयो। र सोपि दिव्यम धृत्वा त्यसले पनि दिव्य शरीर ग्रहण गरेर विमानमा रोहिय, विमानमा बसेर बाँदर त्यो पापबाट मुक्त भएर दिव्य विमानमा बसेर हगमाता दिव्य गोलोकम जरा मृत्यु विवर्जितम, जरा र मृत्युदेखि रहित दिव्य लोकलाई गोलोकलाई प्राप्त गर्यो। एउटा बानरले पनि 3 दिनको स्नानले मात्र नजानिकन, जानेर है नजानिकन स्नान गर्यो, झुक्किएर खसो पानीमा त स्नान मान्यो त्यो पुरुषोत्तम महिनामा, त 3 दिन त्यहीँ डुबेर बसो मरो, त सारा पापबाट मुक्त भयो र भगवानको धामलाई प्राप्त गरो। अहो अत श्रेष्ठतम मास सर्वेभ्य पुरुषोत्तम, सबैभन्दा श्रेष्ठ महिना पुरुषोत्तम महिना हो, जसले दुष्टम शाकमृगम यसो यो दुष्ट जो बानर हो यो पनि यसले पनि भगवान हरिलाई प्राप्त गरो भने। अहो मुडान सेवन्ते मासम श्री पुरुषोत्तमम, यी मूर्खहरू पुरुषोत्तम महिनालाई सेवन गर्दैनन्, पुरुषोत्तम मासको महिमालाई जान्दैनन्, तिनी धन्य हुन्, कृतकृत्य तिनी कृतकृत्य हुन्, तेषां च सफलो भव, तिनीहरूकै जीवन सफल छ जसले विधिपूर्वक पुरुषोत्तम भगवानको सेवा गर्दछन्, स्नान दान जप होम होइन उपवास आदि बस्दछन्। त नारदले सोध्नुभयो, सर्वथा साधन वेदी मानुषम जन्तुरुच्यते, यो मानव जीवन भनेको परमात्मा प्राप्तिका लागि सोपानभूत मोक्षस्य भनेर बताएको छ। मुक्तिको जो हो श्रेणी हो त्यो मानव देह हो भनेर शास्त्रमा बताएको छ। अब यो मुक्त कसरी भयो एउटा बानर? लोकहितका लागि हजुरले मलाई बताउनुहोस्, त्यो कुन ठाउँमा के गरे त्यो तीन रात स्नान गरेर त्यो मुक्त भयो, त्यो को थियो, के खान्थ्यो, कुन ठाउँमा थियो, त्यो हजुरले सबै त्यसको रहस्य मलाई बताउनुहोस् भन्दा भगवान नारायणले नारदजीलाई भन्न लाग्नुभयो, कुनै केरल देशमा एक दिन केरल देशमा कुनै एक लोभी ब्राह्मण थिए, अति लोभी, नित्यम धनचय दक्ष सर्व धनप्रिय, लोभी लोभी लोभी, कौडी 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 जम्मा गर्ने, केही खाने पनि होइन, जसरी मौरीले मह बटुल्दछ त्यस्तै धन बटुल्दथ्यो, एक लोभी ब्राह्मणले बटुल्दथे। लोकमा त्यसलाई लोभी लोभी भन्दै लोभी बाहुन भन्थे, कदरिया कदरिया भनेर नाम राखेका थिए, लोभी भनेर उसको कर्म अनुसारको नाम रहेको थियो। तर उनका पिताले उनको नाम चित्र शर्मा भनेर राख्नुभएको थियो। चित्र शर्मा पुराणामा तस्यासीत् पितृकल्पितम, पिताले चाहिँ चित्र शर्मा राख्नुभएको थियो, तर धेरै लोभी भएको हुनाले लोभी कदरिया कदरिया भनेर लोकमा लोभी बाहुन भनेर चिनिन्थ्यो। सदन्नम न सुवस्त्रम च न भुक्तम तेन कुत्र, न राम्रो खान्थ्यो न राम्रो लाउँथ्यो, न स्वाहा न स्वधा केही पनि गर्दैन थियो, न देवकार्य न पितृकार्य, न आफूले पनि खान्थ्यो न राम्रो लाउँथ्यो। यसर्थ कृतम किञ्चित आफ्नो यसका लागि समाजमा पनि केही कार्य गरेन, जो आउनेवाला पिँढीका लागि पनि प्रेरणादायक कुनै कर्म गर्न सकेन। सर्वभूमिगतम चक्रे सबै जति जति ल्याउँथ्यो खाल्डो खन्दै गाड्दै गर्थ्यो। न माघे तिलदानम च कृतम तेन कदाचन, न माघ महिनामा तिलदानहरू गरो, न कार्तिकमा दीपदान गरो, न ब्राह्मणहरूलाई भोजन गरायो, वैशाखमा धन्य यो अन्नदानहरू पनि गरेन, न व्यतिपातहरूमा काञ्चन सुवर्ण आदि दान पनि गरेन, कुनै रत्नहरू दान गरेन। रविशङ्कर काले यो ग्रहणमा पनि कुनै दान गर्दैन थियो, न दान गर्थ्यो न जप गर्थ्यो न केही गर्थ्यो, त्यस्तो लोभी बाहुन थियो। र जताततै म लोभी, म दुखी, मसँग केही छैन, म गरिब छु, म अप्ठ्यारोमा परेँ, लु सहयोग गर्नु पर्यो, अब यति गर्नु पर्यो, अब त्यति गर्नु पर्यो, मेरो केही छैन, म त खान नपाएर मर्न आँटेँ भनेर यसरी घर घरै माग्दै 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 हिँड्दथ्यो। कोपी यच्छतु यत्किञ्चित पामरायो मुहुर्मदनु, कोही म दुखीलाई दिनेवाला कोही छ भनेर यसरी चचार धन लोभेन मूढधिभूतले सदा घुमिरहन्थ्यो, भ्रमण गरिरहन्थ्यो। एकछिन पनि उसले कहीँ टिक्दैन थियो, गोदहन कालसम्म पनि पर्खिँदैन थियो। लोकाधिकार सन्दग्धो बभ्रामो विघ्नमानसः, त लोकले धिक्कार गरो, यो कस्तो लोभी, कस्तो कन्जुस रहेछ, कस्तो चुइया रहेछ, यसलाई कतिले पनि नपुगेको हेर, नराम्रो लागेको छ न के गर्छ, सधैँ मागेको मागै छ, माग्दै राख्दै मात्र गर्छ। लोकले धिक्कारेको थियो, आयो फेरि यो माग्न भनेर धिक्कार्दा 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 त्यो भित्र नै त्यसको डढिसकेको थियो, सन्दग्ध थियो। तन्मित्रम वाटिका नाथ उसका एक साथी थियो, त सबैले अपमान गरे, समाजमा तिरस्कृत गरे, धिक्कार छ तँलाई त धिक्कार छ, न तैँले राम्रो लाउँछस् राम्रो खान्छस्, न परिवारलाई नै पालन पोषण गर्छस्, तेरा छोराछोरी हेर कस्ता अवस्थामा छन्, न पत्नीलाई दिन्थ्यो, न छोराछोरीलाई दिन्थ्यो, न आफन्तलाई दिन्थ्यो, न आफू खान्थ्यो।
कमाएको छ, राखेको छ, कमाएको छ, राखेको छ, कसैलाई कौडी पनि दिएन। कसैलाई अप्ठ्यारो पर्दा परिवारजनहरूलाई, आफन्तजनहरूलाई केही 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 सहयोग पनि गर्दैन थियो। वास्तवमा जो यो सम्पत्ति हो, सम्पत्ति भनेको सुखका लागि हो, धर्म कर्मका लागि हो, आनन्दका लागि हो। सम्पत्तिले आनन्द लिन सक्नुपर्छ। आनन्द धर्मबाट हुन्छ। हामीहरूले सत्कर्म कसैको सेवा गऱ्यौँ भने, दिन दुखीको सेवा गऱ्यौँ भने मनमा बडा आनन्दको उत्पत्ति हुन्छ। हजुरहरूले पनि अनुभव गर्नुभएको छ। यो जीवन धनका लागि होइन, धन यो जीवनका लागि हो। जीवनलाई राम्रो बनाउनका लागि, यो मानव जीवनको हितका लागि, यो मानवको उद्धारका लागि यो सम्पत्ति हो। यो मानव सम्पत्तिका लागि त होइन। तर हाम्रो अहिले धारणा ठ्याक्कै उल्टो छ। यो जीवन धनका लागि हो भनेर धन धन धन, पैसा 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 भनेर पुरै यो मानव जीवन नै पैसाका पछाडि दौडाउँछौँ। अनि पैसा कमाइसकेपछि के गर्दा जीवनै रहँदैन, नष्ट हुन्छ। त्यस्तो जीवन के काम? त यो जो सम्पत्ति हो, यो सम्पत्ति भनेको यो मानव जीवनको हितका लागि हो, मानव जीवनको कल्याणका लागि हो, मनुष्यको कल्याणको लागि सम्पत्ति हो। सम्पत्तिका लागि मनुष्य होइन, मनुष्यका लागि यो धन सम्पत्ति हो, वैभव हो, सबै यो भुल्नु हुँदैन। त यसले के गर्यो भन्दा सम्पत्तिका लागि आफूलाई समाप्त गरो। र सम्पत्तिका लागि यसले समाप्त पारो र सबैले तिरस्कार गरे। तिरस्कार गरिसकेपछि त्यहाँबाट निस्केर एउटा जो हो माली थिए, एउटा राज्यको फुलबारी हेर्ने, एउटा बगैँचाको रेखदेख गर्ने माली उसका साथी थिए। कोही कुनै एक दिन भेट भएर मित्रता गरेको रहेछ। त तिनलाई खोज्दै खोज्दै पुग्दछ बाटिकानाथ तन्मित्रम। एक साथी बाटिकानाथलाई भेट्न जान्छ र रुँदै रुँदै सबै दुःख सुनाउँदछ। अब साथीलाई पनि दया लाग्दछ र साथीले ती यहीँ बस न त भनेर उसलाई चिनेका हुँदैनन्, उसको स्वभाव के कस्तो छ। र ऊ दिन दुखी भएर रुँदै रुँदै आफ्ना साथीसँग गएर रोइ कराई गर्दा मित्रलाई दया लाग्यो। माला दिन म त करो दया माला मित्र, मलाई दया गर भनेर अब रुन कराउन थालेपछि यो कदरेका बोली सुनेर ती बाटिका नाथ त्यो मालाकार त्यो मालीलाई पनि दया लाग्यो। नित्यम ततलकः, मेरो आज्ञा पालन गरेर यहीँ मसँगै बस न त, यसको रेखदेख पनि गर्नुपर्छ तिमी हामी भएर भनेर ती राखो र खुब विश्वास जित्नका लागि अनेक उपाय गरो, मित्रको विश्वासको पात्र भयो। विप्रम स्वकल्पम वाटिकापतिम ततसर्वं भावेन मया यमिति निश्चय। तर उसलाई पूर्ण रूपमा उसको विश्वासको पात्र भइसकेपछि ती मालाकारले पनि त्यहाँको त्यो सबै बगैँचाको त्यो फलफुलको रेखदेख गर्ने सबै जिम्मा दिएर आफू भित्र राज्यको कुनै अन्य सेवामा ऊ प्रवेश गरे, भित्र सेवामा ऊ प्रवेश गरे। राजद्वारे सभा सदा कार्य राजद्वारमा कुनै कार्यका लागि नियुक्त भए। पराधीनतया चासो बाटिका जग्गामा सबै र साथीमा पूर्ण विश्वास भएको हुनाले सबै जिम्माभार साथीलाई नै दिएका थिए। र यो साथीले यो कदरिया जो लोभी बाहुन थियो, यो लोभी बाहुनले के गर्यो भन्दा फलफुलहरू देखो, अब खाने त खायो खायो, खाइ नसकेको अब बिचैबाट बेच्न थाल्यो। अरू अरूलाई अन्य अन्यलाई जो राजदरबारमा ल्याउनु थियो, राज्य कोषमा ल्याउनु थियो, तर उसले के गर्यो भन्दा बिचैबाट बेच्न थाल्यो। त जो फलफुल हो, फलफुलको आयात कमी भएपछि कहिलेकाहीँ यी मित्र हेर्न आउँथे। मित्र हेर्न आउँदाखेरि उसले अनि मैले यसरी केही कमी भयो दा के गर्छु चुरुङले खायो चुरुङहरू मैले भनेर धेरै चराचुरुङ्गीहरू मारेर यतै उतै फ्याँकेको हुन्थ्यो। त्यसरी मित्र पनि मख परेर जान्थ्यो, हो कस्तो राम्रो सेवक मेरो साथीले सबै सम्हालेको छ बगैँचा भन्ने। तर यो लोभी बाहुनले उसले त खान्थो खान्थो, दुरुपयोग पनि गर्थ्यो, बेचेर सब पैसो खाल्डो खन्दै गाड्दै खाल्डो खन्दै गाड्दै गयो, त्यसरी धन कमाएको थियो। र यसरी साथीलाई पनि विश्वासघात गरिरहेको थियो। एवं प्रवर्तमानस्य जगमुर्वर्षणे दुर्मते सप्ताशीति कदर्यस्य जराजर्जरितस्ततः। यसरी 87 वर्ष भएछ यो लोभी बाहुन 87 वर्षको उमेरमा त्यो वाटिकाको फल जो फलफुल हो त्यो संरक्षण गर्दा गर्दै 87 वर्षको उमेरमा केही बिरामी भयो, अस्वस्थ भयो। अब त्यहाँ कोही त्यो जङ्गलका बिचमा को आउने, उसको शरीर ती नष्ट भयो, ऊ ती मरो। अब साथी पनि भित्रको काममा, दरबारको काममा व्यस्त भएको हुनाले आउन पाएनन्। त धेरै महिनासम्म त्यता नआएको हुनाले उसको शरीरको कुनै दाह संस्कारहरू हुन पाएन, यत्तिकै मरो। त नराम्रो कर्म गरेर मरेको हुनाले नाभुक्ते क्षीयते पापम इति वेदविदो वदन्, वेदविदहरूले आफूले गरेको जो नराम्रो कर्म हो त्यो त भोग्नु नै पर्छ भनेर बताएका छन्। त्यसरी मरिसकेपछि यमराजका दूतहरू आउँछन्। यमराजका दूतहरू आएर त्यो पापीलाई घिसार्दै त्यो शरीरबाट जीवलाई निकालेर लिएर जान्छन्, डर देखाउँदै देखाउँदै। त यो जाने क्रममा यमराजका दूतहरूले जब यसलाई लछार्छन्, अब उसले कमाएर थुपारेको मात्र त्यो खाल्डो खन्दै गाडेको थियो, एक रुपियाँ चलाएको थिएन, के के न गरौँला भनेर पैसा जम्मा पार्दै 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 गएको, बुढो आफै मरो, केही भोग नभोगिकन। त्यही भएर अब यो मरिसकेपछि त शरीर छुटिसकेपछि यमराजका दूतहरूले जब यसलाई घिसार्दै लान थाले, घिसार्दै लान थालेपछि अब आफ्ना आफ्ना पूर्वजन्मका ती सबै कर्महरू याद आउँदछन्। राम्रो कर्म याद आउँदैन अरे, नराम्रो कर्म याद आउँछ। यो पनि मनोविज्ञानको हिसाबले एकदम ठिक हो। व्यक्तिले जो राम्रो कर्म हो, राम्रो कर्म त्यति ध्यान दिएर गर्दैन, सत्कर्म हाँसी मजाकमा गर्छ, खेल खेलमै ठट्टा ठट्टैमा राम्रा राम्रा काम गर्छ व्यक्तिले। तर नराम्रो काम गर्नु पर्यो भने ध्यान दिएर गर्छ अरे, सावधान भएर, कन्सन्ट्रेट भन्छन्, एकदम दिमागलाई सार्प गरेर एकदम अति सजग भएर पाप कर्म गर्छ। र जति सावधान भएर जुन कर्म गरिन्छ त्यो कर्मको स्मृति त्यति नै गहिरो हुन्छ। त्यही भएर जीवनमा गरेका नराम्रा कर्महरू चाहिँ याद आएका गर्छन्, राम्रा कर्महरू यादै हुँदैन। किन भन्दा राम्रो कर्म गर्दा ध्यान दिँदैन व्यक्तिले, हाँसी मजाकमा खेल खेलमै ठट्टा ठट्टैमा राम्रो राम्रो काम गर्छ, तर आफूले गरेको सत्कर्म याद हुँदैन। तर नराम्रो कर्म चाहिँ बिर्सिँदैन, नराम्रो कर्म याद हुन्छ। किन यस्तो हुन्छ? पाप कर्म किन याद गर भन्दा पाप गर्दा ध्यान दिएर गर्छ, सावधान भएर गर्छ, अति सजग भएर गर्छ, थाहा पाउनु भएन कसैले भन्दा अति सजग भएर नराम्रो काम गर्ने हुनाले उसले त्यो नराम्रो काम कहिले बिर्सिँदैन, जीवनमा याद भइरहन्छ। त्यही भएर यो गइसकेपछि यसले जीवनभरिमा नगरेका काम मात्रै याद आयो, उसले गरेको त केही छँदै पनि थिएन, त मैले केही पनि गरिनँ, हेर मेरो म बुद्धि बिनाको मेरो गति मति हेर त भनेर मैले मानव जन्म पाएर पनि यसलाई नष्ट गरेँ। भारतवर्षमा जहाँ कृष्णसार जहाँ रहन्छन्, जहाँ खेल्दछन्, त्यस्तो भूमिमा मैले जन्म पाएर यो मानव जीवन मैले व्यर्थमा गुमाएँ। किम कृतम धनलोभेन व्यर्थम नितम जनुर्मया, मैले यो लोभले गर्दा पुरै जीवन व्यर्थ गुमाएँ। किम कर्म पराधीनम, अब म त के गर्नु, त धनम त पराधीनम, त्यो धन अब कसले खनेर गाड्धन भेट्ने हो, कहाँ कहाँ कुरेर राखेको छ, मेरो हातमा छैन भनेर मैले यत्रो वर्षदेखि यत्रो 87 वर्षसम्म जोडेको कौडी कौडी अब त्यो कसका हातमा पुग्ने भयो, कसैले पनि पाएनन्, म त गइहालेँ नि भनेर बडा दुखी हुन्छ। किम करोमि पराधीनम काल पास वृद्धुना, अब म कालको पासमा आइहालेँ, अब कहिले मैले मानव जीवन पाउने होला। हेर मैले यस्तो मानव जीवन पाएर पनि न मैले दान गरेँ, न हवन गरेँ, न तर्पण गरेँ, न चिन्तन गरेँ, न तीर्थयात्रा गरेँ, न माघको महिनाको सेवा गरेँ, न कार्तिकको सेवा गरेँ, न मैले कुनै उपवास गरेँ, मैले पुरै यो जीवन व्यर्थ गुमाएँ भनेर न मैले पेट यो भोकलाई शान्त हुने गरेँ, न मैले भोजनै गरेँ, पेटभरि पनि मैले खाइनँ भनेर बिचराले भन्दैछन्। यस्ता लोभी पनि हुन्छन् कोही कोही, कौडी कौडी राखेर भगवान्लाई भोक लगाएर पनि पेटभरि नखाई नखाई पनि धन कमाउने हुन्छन्। त्यो के गर्ने, त्यो धन एक दिन सबै नष्ट भएर जान्छ। त यहाँ लोभी कदरेले भन्दैछन्, कदाचित जाठरो भन्ने नानै निर्वापित मया, कहिले पनि मेरो जठरा अग्निलाई मैले पूर्ण गर्न सकिनँ भने पेटभरि खाएनछ कहिले, लोभले सकिहाल्छ धन भनेर अरूलाई पनि थोर थोरै दिने, परिवारमा पनि आफू पनि थोर थोरै खाने। त यसरी यसले यो धन कमाएको थियो, त्यो सबै व्यर्थ भयो। तत्सञ्चित अन्तर् भूमौ निरर्थकम, त्यो सबै मैले कमाएको भूमिमै छ, त्यो सबै निरर्थक भयो। अब के गर्नु नि भनेर न पुष्ट समय देह हो, न मैले देहलाई नै पुष्ट गरेँ, पुरुषार्थ हो, यस्तो यो मेरो जीवन यो नष्ट भयो। न मैले राम्रो वस्त्र लाएँ, न मैले बन्धुबान्धवहरूको सेवा गरेँ, न आफन्तहरूको सेवा गरेँ, न ज्वाइँको सेवा गरेँ, न छोरीलाई दिएँ, न ज्वाइँलाई गरेँ, न पत्नीहरूकै लाई भने जस्तो केही मैले खुवाएँ, न लाउन दिएँ, केही पनि गरिनँ। मिष्टान्नै एकबारम सतर्वेन माया क्वचेत, कसैलाई पनि एउटा मिठो कुरो मेरो हातले कसैलाई पनि दिनँ, केही केही किनेर कसैलाई दिनँ, केही भोजन पनि कसैलाई गराइनँ। अब म मेरो हालत के होला भनेर, अब म कहाँ जान्छु होला नि भनेर बडा त्रसित भयो, रुन लाग्यो। यो जो ब्राह्मणाधम जो कदर्य थियो, न किञ्चित सुकृतम तस्य धनलुब्धस्य दुर्मते, यो लोभले गर्दा कुनै पनि राम्रो कर्म यसले गरेकै थिएन। त लिएर गए यी चित्रगुप्तले लगेर यसले दुईटा ठुलो पाप गरेको थियो, एउटा त चोरी गरो र अर्को विश्वासघात। फलचौर्य कृतम पापम, फलफुल चोरी गर, अर्काको रेखदेख गर्न राखेको जो ड्युटी गर्नुपर्ने थियो, संरक्षण गर्ने ठाउँमा उसैले नै चोरी गरो। यहाँ बिचमा के भन्ने थियो, बिचौलिया भएर बिचैमा फलफुल आदि सेल गरिदियो, सबैमा पुर्याउनु पर्ने थियो। मित्रले विश्वास गरेर जो कार्यभार दिएको थियो बिचैबाट फलफुल आदि बेचिदिन्थ्यो अनि आदि मात्र पठाउँथ्यो। त्यस्तो काम गरेर पैसा कमाएको थियो। त्यसरी फल चोरीको पाप र विश्वासघात दुई प्रकारको पाप थियो। यो यमराजलाई गएर निवेदन गरियो। चित्रगुप्तले निवेदन गरे, महाराज यो धेरै ठुलो पापी छ, यसका दुईटा पाप विशेष छन्। एतत् पापद्वयं चास्मिन् अत्युग्रं वर्तते प्रभो, उग्र पाप दुईटा छन्, अन्य त कति छन् कति छन् त गनेरै सकिँदैन, दुईटा चाहिँ उग्र पाप छन्। त्यो के के हो भन्दा एउटा चोरीको पाप, चोरी गरो फल चोरीको पाप, र अर्को हो विश्वासघात। दुई प्रकारको पाप छ। अब हजुरले निर्णय गर्नुहोस् भन्दा यमराजले निर्णय सुनाउनुहुन्छ। इत्थं निशम्य विधि नन्दन चित्रगुप्त वाक्यम क्रुधा प्रबलया प्लुत धर्मराजः। यी चित्रगुप्तका वचन सुनेर अति क्रोधित भएर धर्मराजले भन्नुभयो, आयुष यातु कपिजन्म सहस्र कृत्व, यसले अहिले जो चोरी गरेको छ, चोरी गरेको पाप अनुसार यसलाई 1000 जन्मसम्म बाँदरको जुनी होस्। फलफुल चोरेको हुनाले, फलफुल चोरेको हुनाले 1000 जन्मसम्म यो बाँदर होस्। र विश्वासघात जो गरेको छ यसले मित्रलाई जो ढाँटो चोरी गरेको फल 1000 जन्मसम्म बाँदर र विश्वासघातको फल त्यस पछाडि बाँदर योनिपछि अनि यसलाई अर्को पापको फल म भोगाउने छु भनेर यसलाई 1000 जन्मका लागि बाँदर बनाएर फ्याँक, त्यो फलफुलै नभएको जङ्गलमा, केही खानेकुरा नहोस् त्यस्तो जङ्गलमा, यसले खान नसकोस् त्यस्तो जङ्गलमा यसलाई बाँदर बनाउनु भनेर यमराजले यो दण्ड विधान गर्नुभयो त्यो लोभी ब्राह्मणलाई। भन्दै यो 27 अध्यायसम्मका कथा, पुरुषोत्तम मास महात्म्यका कथा यी हाम्रा पुरा हुन्छन्। अब 28, 29, 30, 31, अब 4 अध्याय बचेको छ। हामी भोलि अथवा पर्सि यसलाई पुरा गर्नेछौँ 2 दिनमा, अथवा भोलि नै भयो भने भोलि नै, अथवा भोलि सकेन भने भोलि र पर्सि 2 दिन गरेर भए पनि 4 अध्यायलाई पुरा गर्नेछौँ भन्दै आजका यी कथा सत्रै बाणीलाई भगवानका श्री चरणारविन्दमा, पुरुषोत्तम भगवानका श्री चरणारविन्दमा अर्पण गर्दै विश्राम गरौँ। भक्तवत्सल भगवानको जय हो, श्री पुरुषोत्तम भगवानको
जय।
जय
जय।
जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्,
जय।
जय
जय।
जगत गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय।
जय
सबैमा जय जय श्रीमन्नारायण।
जय जय श्री हरि।
जय श्रीमन्नारायण। अडियन भन नि, अडियन लक्ष्मीनारायण खोइ त अडियन
जय श्रीमन्नारायण, जय
दासी नारायण किन
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,
श्रीमन्नारायण, जय श्रीमन्नारायण,
भन त जय जय भन न। बहिनी बहिनी
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,
ए यसले आँखा सानो।